हाम्रो 19 लेसनको टपिक चाहिँ के रहेछ त? योरी। है, योरीले चाहिँ के जनाउँदो रहेछ? कुकिङ। है, यो चाहिँ के हो भने एडभर्ब हो। है, यदि यो योरीमा योरी हादा बनायो भने चाहिँ यो भर्ब हुन जान्छ, यो चाहिँ भर्ब हो। है, योरी हादा कुकिङ गर्नु, खाना बनाउने कुरालाई जनाउँछ यसले, हैन? त्यसै गरी हामीले छाङमान हादा पनि भन्न सक्छौँ यसलाई, सुइसा हादा पनि भन्न सक्छौँ, छोरी हादा पनि भन्न सक्छौँ। आउनुहोस्, उम्सिगुल मान्दुल्दा पनि भन्न सक्छौँ, शिक्षारुल छुन्बी आदा पनि भन्न सक्छौँ। है, यी सबै शब्दले चाहिँ खाना बनाउनु, खाना तयार गर्नु भन्ने अर्थ लाग्छ। ल, अब यो टपिक अन्तर्गत रहेर हामी के के कुरा पढ्छौँ त एकचोटि हेरौँ है। यहाँ एउटा कन्भर्सेसन छ, नादो योरिरुल छारागो सिफयो हो भनिएको छ। ना भनेको के हो? म। हामीलाई थाहा छ, छ भनेको पनि म। ना र छमा के फरक छ होला? बस, ना छ भनेको चाहिँ औपचारिक शब्द हो भने यो चाहिँ अनौपचारिक शब्द हो। तर यी दुवैले जनाउने चाहिँ के हो त? म नै हो। र एउटा कुरा हामीलाई थाहा छ, नाउन प्लस दो आयो भने के हुन्छ रे? पनि। यसरी नादो भनेको चाहिँ म पनि हुन गयो भनेर बुझ्ने है। म पनि योरिरुल छारागो सिफयो। हेर्नुस् त, हामीले अघि भर्खर योरिरुल हादा भनेको खाना बनाउनु भनेर भन्यौँ। योरिरुल हादाको यो बिचमा एउटा छाल आएको छ। छाल भनेको के हो? राम्रो। योरिरुल हादा खाना बनाउनु, योरिरुल छारादा खाना राम्रो बनाउनु वा राम्रोसँग बनाउनु, यो अर्थ लाग्छ है। र एउटा गोसिफयो भन्ने ग्रामर छ, यो हामीले अघिल्लो लेसनमा पनि पढिसकेका छौँ। यसरी भिएसटी प्लस गोसिप्ता अर्थात् प्रेजेन्टमा चाहिँ गोसिफयोले चाहिँ के भन्छ? चाहना व्यक्त गर्छ भनेको छ, हो कि होइन? चाहना व्यक्त गर्छ, ठिक छ। यसको मतलब के हो भने म पनि खाना राम्रो बनाउन चाहन्छु भनेको छ, ठिक छ। र यहाँ अर्को सेन्टेन्समा यसले के भनेको छ भने योरी ख्योसिरे, ख्योसिल भनेको क्लासरुम है। कुकिङ क्लासमा थान्य फोसेयो, एउटा भव आयो थानिदा। के हो थानिदा भनेको? आउने जाने गर्नु, ओहोर दोहोर गर्नु है। कुनै पनि ठाउँमा आउने जाने काम गर्ने कुरालाई चाहिँ थानिदा भन्छ। र थान्य फोसेयो भनेको चाहिँ एउटा ग्रामर प्रयोग भएको छ यहाँ, अ आ य हे प्लस फोसेयो भन्छौँ हामीले है। भिएसटी प्लस अ आ य ए ए प्लस फोसेयो भनेर प्रयोग भएको छ। यसले चाहिँ के भन्छ? ड ड ड यी हेर्नुहोस् भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो है त। ल, यसले के भन्यो भने योरी ख्योसिरे थान्य फोसेयो, कुकिङ क्लासमा जानुहोस् भन्न खोजेको, आउने जाने गर्नुहोस् भनेको, कुकिङ क्लास जोइन गर्नुहोस्, त्यसपछि त खाना राम्रो बनाउन जानिहालिन्छ नि, यसरी भन्दैछ, ठिक छ। ल, अब यही कन्भर्सेसनमा प्रयोग भएकै ग्रामरहरू चाहिँ यहाँ हेर्नुहोस् त के के प्रयोग पढिने रहेछ यो च्याप्टरमा, आज हामी हेरौँ। हामीलाई थाहा छ, भर्खरै हामीले अ आ य ए प्लस फोसेयो भनेर पढ्यौँ। यसरी भिएसटीसँग अ आ य ए प्लस फोदा आयो भने चाहिँ ड ड ड यी हेर्नु भन्ने अर्थ लाग्छ है। अब यसरी यो अ आ य ए को पछाडि फोदा प्रयोग गरेको छ, यो फोदालाई चाहिँ हामीले हेर्नु भन्यौँ।
यसबाट हामीले यो फोदालाई यसरी फोसेयो बनायौँ भने के भयो त? यी हेर्नुहोस् भन्ने अर्थ लाग्छ भने फोसेयोलाई हामीले फस्सयो बनायौँ भने के अर्थ लाग्छ त? यी हेरे, पास्ट टेन्समा गयो नि त है। त्यसै गरी यी फ्वायो आयो भने यी हेर्छु, यी हेर्छ, प्रेजेन्ट टेन्समा व्यक्त गर्यो। अब त्यसै गरी यी फोनिका आयो भने यी हेरेकोले। यसरी विभिन्न ग्रामेटिकल फर्महरू जोडेर यसरी यो ग्रामरलाई प्रयोग गर्न सकिन्छ। अआइआई प्लस फोदा, अआइआई आफैमा छँदैछ अगाडि यी भन्ने अर्थ लाग्ने, र यो फोदामा पनि अन्य ग्रामर जोडेर हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ वा हामीले पढ्ने वा हल गर्ने क्वेसनमा यी ग्रामरहरू लागेर पनि सेन्टेन्स बनेका हुन सक्छन्, नोटिस गर्नु पर्यो। ठिक छ? ल, यसरी चाहिँ हामीले यो ग्रामर आज पढ्छौँ डिटेलमा। भने अर्को ग्रामर छ भिएसटी प्लस आस अस। अस आसले के भन्छ? एर है, अस आसले एर भन्छ। हामीले पढेका थियौँ नि गो र अस आसको डिफरेन्ट के हो भन्ने ट्याली गरेर नै पढेका छौँ, हामीलाई धेरै कुरा थाहा छ। सुन्छा भनेको चाहिँ के हो? क्रम, सेड्युल है। किनकि हामीलाई यो कुरा थाहा छ कि अस आसले चाहिँ दुई फरक क्रियाकलाप तर क्रमशः भएका क्रियाकलापहरूलाई जोड्छ भनेर पढेका थियौँ नि हामीले, होइन? यो ग्रामर पनि हामी यो च्याप्टरमा पढ्छौँ है त। र अहुईमा चाहिँ के पढ्छौँ भने उम्सिगय मात। उम्सिक भनेको के हो? खाना। मात भनेको नि स्वाद, टेस्ट है। खानाको स्वादको बारेमा हामी पढ्छौँ, कस्तो कस्तो हुन्छ खानाको स्वाद। र अर्को छ छेर्यो मित छोरीपप। हेर्नुहोस् है, छेर्यो भनेको के हो? सामग्री। छेर्यो भनेको सामग्री। सामग्री जनाउने शब्दहरू धेरै छन्। यो छेर्योले चाहिँ के जनाउँछ होला? आउनुहोस् है। यहाँ चाहिँ के भन्यो? छेर्यो मित छोरीफप। यहाँ छोरीफपसँग रिलेटेड भएको हुनाले यहाँ चाहिँ सामग्री कस्तो हो भने खाना बनाउँदा आवश्यक पर्ने सामग्रीहरू, जस्तै सागसब्जीहरू, मसलाहरू होइन, अथवा अन्य जति पनि चिजहरू आवश्यक पर्छ ती चिजहरू नै के हुन् त? छेर्यो हुन्। अब सामग्री जनाउने केही शब्दहरू छन्, म तपाईहरुलाई डिटेलमा लेखाइदिन्छु, यहाँहरूले नोट गर्नुहोस् ताकि हामीलाई पछि कुनै पनि बेला काम लाग्न सक्छ। ठिक छ? ल एकचोटि हेरौँ है त। अमूर्त भनेर थाहा छ तपाईँलाई? अमूर्त जस्तो वरिपरि सामग्रीहरू वस्तुहरू देखिन्छ नि त आफ्नो वरिपरि, त्यो मूर्त रूप हुँदैन, स्पेसिफिक यो हुँदैन है। जस्तो हेर्नुहोस् त, आफ्नो वरपर देखिने वस्तुहरू, घुम्न जाँदाखेरि विभिन्न वस्तुहरू देखिन्छ नि त, भनेपछि त्यहाँ स्पेसिफिक तोकिँदैन होइन। अब त्यसलाई निर्जीव र सजीव भन्दा नि देखिने कुनै पनि वस्तुलाई जनाए, स्पेसिफिक तोकेन के, मूर्त नभएको अमूर्त वस्तु, यसरी बुझिन्छ है। ल, त्यो सबै सामग्री जनाउने शब्दहरू हुन्। कति 8वटा भएछ है, तर प्रयोगको आधारमा चाहिँ केही फरक छन् यिनीहरू है। ठिक छ, मैले स्टार्ट गरेँ है त। यहाँ हेर्नुहोस् है त, सामग्री जनाउने धेरै शब्दहरू छन्, तर यहाँ मैले चाहिँ केही वर्डहरूको यसरी यहाँहरूलाई डेफिनेसन दिएँ, एकचोटि हेर्नुहोस् है त। एक नम्बरमा छ छेफुम। छेफुम भनेको सामग्री हो। कस्तो सामग्री भने विशेष गरी कारखानाबाट उत्पादित, त्यो पनि विद्युतीय सामग्रीहरू, स्पेसल्ली विद्युतीय सामग्रीहरूलाई जनाउँछ यसले चाहिँ। होम अप्लायन्सहरू छ नि, यसरी बुझ्नुपर्छ है। कारखानाबाट उत्पादित विद्युतीय सामग्रीहरूलाई व्यक्त गर्छ। त्यसै गरी सामुल भनेको पनि सामग्री जनाउने शब्द हो है। सामुलले पनि के जनाउँछ? सामग्री जनाउँछ। यो चाहिँ अमूर्त वस्तुहरू भनेको चाहिँ वास्तवमा स्पेसिफिक रूपमा देखिने यो चिजलाई भनेर भन्दा पनि जस्तै हामी आफ्नो वरपर देखिने वस्तुहरू, घुम्न गयौँ, घुम्न गएको ठाउँमा धेरै चिजहरू देखियो, धेरै वस्तुहरू देखियो भन्छौँ, तर स्पेसिफिक तोकेको हुँदैन, मूर्त हुँदैन, जसमा दृश्यहरू पर्न सक्छन् अथवा अन्य केही चिज पर्न सक्छन्, जसलाई चाहिँ हामीले स्पेसिफिक रूपमा जसरी अघि नै विद्युतीय सामग्रीहरू भनेका थियौँ त्यस्तो वस्तुहरू चाहिँ पर्दैन यसमा चाहिँ है। यस्ता चिजहरूलाई चाहिँ हामी सामुल भनेर भन्छौँ। त्यसै गरी अर्को छ मुल्छे। मुल्छे भनेको हामीले वस्तु वा पदार्थ भनेर पनि पढेका छौँ है। गएको बुकमा पनि हामीले 59 वा 60 लेसनमा पढेका थियौँ, नोटिस गर्नुभएको छ मुल्छे है। यसले चाहिँ पदार्थ वा वस्तु भन्छ। यो यो चाहिँ वास्तवमा अवलोकन गरिने वस्तु तथा अमूर्त चिजहरू भनेको चाहिँ कस्तो भने अघि हामीले भने जस्तो ठ्याक्कै स्पेसिफिक रूपमा नदेखिने चिजहरू पनि हुन सक्छन् के। जस्तै यो चाहिँ विशेष गरी वैज्ञानिक कोडहरू वा वैज्ञानिक क्रियाकलापसँग सम्बन्धित छ, गुणस्तरसँग सम्बन्धित छ, हैन, यस्ता शब्दहरू पर्छन्। जस्तै हेर्नुहोस् न, खुम्सोक भनेको धातु। धातु भनेर भनिसकेपछि स्पेसिफिक रूपमा कुनै चिजलाई भने जस्तो हुँदैन कि। धातु भने चाहिँ के बुझ्छौँ त हामी? कुनै पनि मेटलहरू, त्यो भित्र धेरै कुराहरू पर्छन्। त्यसै गरी फाङ्सासन विकिरणहरू, होइन, हो नि। अब विकिरणहरू हामी देख्छौँ त? अल्ट्राभायोलेट रेहरू हामी देख्छौँ? देख्दैनौँ नि, त्यो पदार्थ हो। यसरी यसले चाहिँ मुल्छे भनेको पदार्थ होइन अथवा वस्तुहरूलाई व्यक्त गर्छ, त्यस्ता वस्तुहरूलाई। त्यसै गरी अर्को छ मुलगन। मुलगन पनि सामग्री जनाउने शब्द हो। यो चाहिँ सामान्य वस्तुहरू, विशेष गरी घरायसी सामग्रीहरू, जस्तो हामीले घरमा प्रयोग गर्ने सामग्रीहरू, घरका लागि खरिद गर्ने वस्तुहरू, ती सबै के भयो त मुलगनभित्र परे। यो चाहिँ जस्तो जे पनि पर्न सक्छ। हामीले तरकारी किनेर ल्यायौँ, कपडा किनेर ल्यायौँ, जुत्ता किनेर ल्यायौँ, यिनीहरू मुलगन अन्तर्गत परे। यो चाहिँ जे पनि हुन सक्छ, तर घरायसी सामग्रीहरूमा प्रयोग गर्न सक्छौँ। अर्को छ मूलफुम। यो विशेष उद्देश्यका लागि तयार गरिएका वस्तुहरू हुन् मूलफुम भनेको चाहिँ वास्तवमा। हेर्नुहोस् त, जस्तै आपतकालीन अवस्थाका लागि तयार गरिने वस्तु भने चाहिँ हामी के बुझ्छौँ भने सुहागी, फायर एक्सटिङ्ग्विसरहरू बुझ्छौँ, होइन, हो, चाहिँ ल्याडरहरू, यी चिजहरू जुन चाहिँ हामीले आपतकालीन इमर्जेन्सी सिचुएसनमा प्रयोग गर्ने वस्तु अथवा हामीले विद्यार्थीहरूका लागि तयार गरिने केही वस्तुहरू, विद्यार्थीको लागि प्र्याक्टिकलको लागि होस्, अध्ययनको लागि होस्, होइन, निश्चित उद्देश्य बोकेर तयार गरिने वस्तुहरूलाई चाहिँ हामी के भन्छौँ त मूलफुम भन्छौँ। फेरि अर्को छ साङफुम। फेरि कारखानाबाट उत्पादित गरिएका नयाँ वस्तुहरू के होइन, साङफुम भने चाहिँ के भने कारखानाबाट जुन उत्पादन गरिन्छ ती वस्तुहरू जुन बिक्रीका लागि तयार गरिएका हुन्छन्, होइन, ती वस्तुहरूलाई चाहिँ हामी के भन्छौँ? साङफुम भन्छौँ। फेरि त्यसै गरी अर्को छ फुफुम। फुफुम भनेको चाहिँ पाट पूर्जा हो वास्तवमा है। फुफुम भनेको के हो? पाट पूर्जा हो। जस्तो मेसिन तथा उपकरणहरूका पाट पूर्जाहरू, विभिन्न फुफुम भन्ने चाहिँ के बुझ्छौँ? खिगे फुफुम भनेको मेसिनको पाट पूर्जाहरू हो, मेसिनको एसेसरिजहरू हो भनेर बुझ्छौँ। फेरि त्यसै गरी छेर्यो भनेको सामग्री हामीले अहिले भर्खर पढ्दैछौँ जुन, होइन। त्यसै गरी यो चाहिँ के हो? खाना बनाउँदा आवश्यक पर्ने सामग्री वा अन्य कुनै चिज निर्माण गर्दाखेरि आवश्यक पर्ने जुन सामग्री छ त्यसलाई चाहिँ हामी फेरि के भन्छौँ? छेर्यो भन्छौँ। यसरी यी सबै शब्दहरूले चाहिँ सामग्री भन्ने कुरा जनाए पनि प्रयोगको आधारमा चाहिँ यिनीहरूको यी फरकहरू छन्। ठिक छ, यति कुरा बुझिराख्नु भयो भने चाहिँ भोलि कुनै पनि क्वेसनमा चाहिँ यसरी स्पेसिफिक रूपमा छुट्याएर आयो भने पनि हामी सजिलै एन्सर सेलेक्ट गर्न सक्छौँ। ठिक छ, ल हजुर, केलाई?
छन्जा छेबुम पनि भन्छ होइन सर, विद्युतीय सामग्रीलाई? विद्युतीय सामग्रीलाई छन्जा छेबुम पनि भन्छ।
अनि त्यही त छेफुम भनेपछि अगाडि छन्जा भने विद्युत अनि छन्जा छेफुम भइहाल्यो नि, होइन। यहाँ त तपाईँले भनेको जुन कुरा छ यसले चाहिँ के जनायो भने छन्जा भनेको चाहिँ के हो त? विद्युत। छन्जा भनेको विद्युत अनि छन्जा छेफुम भनेको विद्युतीय सामग्री भइहाल्यो। यदि तपाईँले छन्जा अगाडि राख्नु भएन भने पनि छेफुमले विद्युतीय सामग्री होम अप्लायन्सहरूलाई जनाउँछ। यसरी बुझ्नुपर्छ। ठिक छ, तपाईँले यो छन्जा नै छैन भने पनि छेफुमको मिनिङ चाहिँ के हो? उत्पादित इलेक्ट्रोनिक्स अथवा होम अप्लायन्सहरूसँग रिलेटेड छ। ठिक छ, कुरा क्लियर छ त? ल, अब छेर्यो भने के हो भन्ने कुरा पक्कै क्लियर भयो, होइन? छेर्यो भनेको के हो? सामग्री। अब मित भनेको तथा र छोरी, हामीले अहिले भर्खर भन्यौँ छोरी भनेको चाहिँ के हो? कुकिङ हो, होइन? अनि फप भनेको चाहिँ हामीलाई थाहा छ, फाङबप भनेको के हो? फाङबप भनेको तरिका, विधि। अब छोरी र फप मिलेर के भयो त? छोरी फप। अब पकाउने तरिका, कुकिङ मेथड भयो नि त यहाँबाट है। पकाउँदाखेरि प्रयोग गर्ने सामग्री के के हुन् र त्यो कसरी पकाइन्छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरको अहुईमा सिक्छौँ। ठिक छ, ल जाउँ। मुनुवा वा छङ्गोमा चाहिँ के छ भने थुप्यलान्नाल मङ्नुन उम्सिक भनेको छ। हामीलाई एउटा भव आयो यहाँ, हेर्नुहोस् त, थुप्यलादा अथवा थुप्यरादा भनेको चाहिँ के हो त? विशेष हुनु। अर्को एउटा भव छ थुकथुक खादा भनेको पनि के हो? विशेष हुनु है। थुकथुक खादा वा थुप्यरादा भने विशेष हुनु, विशेष दिनहरूमा खाइने खाना है, स्पेसल डेहरूमा खाइने खानाहरूको बारेमा पनि हामी यो च्याप्टरमा पढ्छौँ छङ्गोमा चाहिँ है त। ल हेर्नुहोस् त, यो च्याप्टर पढिसकेपछि हामीले के के कुरा जान्ने रहेछौँ भने उम्सिगोए मासुल मालाल सुइता, खानाको स्वादको बारेमा भन्न सकिन्छ, कुरा गर्न सकिन्छ, बताउन सकिन्छ। उम्सिक छेरेवा खानाको सामग्री र छोरी फबुल मालाल सुइता खाना पकाउने तरिका भन्न सकिन्छ, बताउन सकिन्छ। ठिक छ, ल अगाडि जाउँ है। उम्सीकै मात, खानाको स्वादहरू रहेछ है यहाँ। मात भनेको स्वाद, छोथा राम्रो हुनु, मासी छोथा राम्रो हुनु। हेर्नुहोस् त, मात भनेको स्वाद, इत्ता भनेको हुनु। मासी छोथा भन्नु र मासित्ता भन्नु एउटै हो। स्वादिलो हुनु, टेस्ट राम्रो हुनु भनेकै मिठो हुनु होइन त। यसरी बुझ्नुपर्छ हामीले है। मिठो छैन भन्नलाई चाहिँ के भन्ने होला? मासप्ता प्रयोग गर्ने, स्वाद छैन भन्नु नै नमिठो हुनु हो। पिक्चरलाई पनि नोटिस गर्नुहोस् है, यो सिम्बल के को हो त? छोथा होइन, यसरी बुझ्नुपर्छ है। त्यसै गरी मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु है, पिरो हुनु। पिरो के हुन्छ? खोचु, खुर्सानी पिरो हुन्छ है। खोचु जाङ आउँछ कहिलेकाहीँ, खुर्सानीको पेस्ट है, त्यसलाई पिसेर ग्रेभी बनायो भने अथवा लेदो बनायो भने। त्यसै गरी खोचु खारु आउँछ कहिलेकाहीँ, खारु भनेको चाहिँ धुलो, पाउडर है, खुर्सानीको धुलो, यसरी बुझ्नुपर्छ है। ल, थाल्दा भनेको गुलियो हुनु है। थाल्दा भन्ने शब्दले चाहिँ, भवले चाहिँ गुलियो भन्ने अर्थ जनाउँछ है। कहिलेकाहीँ चाहिँ थाल्दाले चाहिँ झुन्ड्याउनु पनि भन्छ है। तर कसरी झुन्ड्याउने भने फिक्स गरेर झुन्ड्याउने। हेर्नुहोस् है, हामीले त यो खल्दाले पनि झुन्ड्याउँछ भनेर पढेका छौँ, मोजारुल खल्दा, टोपी झुन्ड्याउनु वा ह्याङ्गिङ गर्नु। अब यो थाल्दा, जुन यो थाल्दाले झुन्ड्याउनु भन्ने अर्थमा चाहिँ कस्तो गरिन्छ भने फिक्स गरेर झुन्ड्याउने, जस्तो ढोकाहरू झुन्ड्याउने, झ्यालहरू झुन्ड्याउने होइन। जुन चिजलाई चाहिँ हामीले सजिलै निकाल्न सक्दैनौँ, जस्तो यो ढोका मुभ भइरहेछ नि, हामी सारिरहेछौँ नि, त्यहाँ किला र कब्जाले झुन्ड्याइएको छ, त्यहाँ भुइँमा ट्याक्क टेको भन्दा त सर्दै सर्दैन नि होइन। यसरी कुनै पनि कुरालाई फिक्स गरेर मुनुल थाल्दा ढोका झुन्ड्याउनु भनेको ढोका फिक्स गर्नु भन्न खोजेको हो। यसरी थाल्दा हामी प्रयोग गर्न सक्छौँ, ठिक छ। र थाल्दा गुलियो हुनु पनि हो, थाल्दा झुन्ड्याउनु पनि हो। आइसक्रिम, आइसक्रिम गुलियै हुन्छ, हामीलाई थाहा छ है। चादा चर्को हुनु। ऊ यहाँनिर हेर्नुहोस् त के लेखिएको छ, सोगुम। सोगुम भनेको के हो? नुन है। यहाँ नुन राखिएको छ, नुनिलो हुनु, नुनिलो हुनु भनेकै चर्को हुनु, अलि धेरै नुन हुनु भनेको चर्को हुनु हो। अब कहिलेकाहीँ चाहिँ फेरि यस्तो भाँडोमा तपाईँले यसो ख्याल गर्नुपर्छ, कहिलेकाहीँ सल्थाङ छ भने चाहिँ चिनी हुन जान्छ है भनेर बुझ्नु होला। अब यहाँ नुन हालिएको छ, चर्को छ, यहाँनिर नुनलाई इन्टु गरिएको छ है। यो चाहिँ के रहेछ? सिङ्गप्ता, खल्लो हुनु है, सिङ्गप्ता खल्लो हुनु है। त्यसै गरी सुदा तितो हुनु है, तितो हुनु। तितो के हुन्छ त? यहाँ हेर्नुहोस् त, नर्मल्ली के देखाइएको छ भने खल्लो हुनु, जुन नुन देखाइएन, चर्को हुनु नुन हालेको देखाइयो होइन। सिङ्गप्ता सरी सुदा, सुदा भनेको तितो हुनु, प्रयोग गर्नु र लेख्नु। लगाउनु पनि हुन्छ कहिलेकाहीँ, हुन्छ कि हुँदैन भन्नुहोस् त? लगाउनु, जस्तो हामीले मोजारुल सुदा, मासुकुरुल सुदा, आनिगेङुल सुदा भन्दै पढेका छौँ होइन, लगाउनु पनि हुन्छ। तर यहाँ चाहिँ टेस्टसँग रिलेटेड भएको हुनाले यो चाहिँ तितो हुनु नै हो। अब यहाँ के देखाइरहेछ यसले, यहाँ हेर्नुहोस् न, याक औषधि देखाइरहेछ। औषधि तितो हुन्छ, कफी तितो हुन्छ, औषधि तितो हुन्छ होइन। याक भनेको औषधि, याकफुम भन्यो भने औषधिजन्य सामग्रीहरू। अघि नै हामीले सामग्रीको कुरा गर्दै थियौँ नि, याकफुम औषधिजन्य सामग्रीहरू है। याक्चेले पनि औषधि नै भन्छ है। है, याक्चे सा आयो भने फार्मासिस्ट, औषधि बेच्ने व्यक्ति है, याक्चे पनि औषधि नै हुन्छ है त। सुधा तितो हुनु, फेस हेर्नुहोस् त यहाँ है, याक्चे औषधि नै हो। याक्चे सा आयो भने चाहिँ व्यक्तिलाई जनाउँछ फार्मासिस्ट, औषधि दिने व्यक्ति। याक्चे आयो भने औषधि नै हुन्छ है, ठिक छ। त्यसै गरी यहाँ सिधा छ। सिधा भनेको के हो? अमिलो हुनु है, अमिलो हुनु। अमिलो के हो, के देखाइरहेछ यहाँ हेर्नुहोस् त, अलि जुम गरौँ ल। यसले के देखाइरहेछ? लेमन। लेमनलाई कोरियनमा के भन्छ?
लेमन नै भन्छ। इङ्ग्लिसबाट डाइभर्ट भएको वर्ड रहेछ हैन। त्यसै गरी सिक्छो थाहा छ? भेनेगर, भेनेगर थाहा छ? थाहा छैन हैन? चटपटे खानुहुन्छ नि, चटपटेमा हाल्छ त कागती नहालिकन अमिलो बनाउनलाई हैन। केमिकल हो, यसरी बुझ्नुहोस्, अमिलो हुने हैन। हो, यिनीहरू चाहिँ के हुन्छन् त? अमिलो हुन्छन् है। ल अर्को छ खोसो आधा। खोसो आधा भन्ने भाव आयो। के हो खोसो आधा भने? यहाँ चाहिँ टु बी not T भनेको छ हैन। अब यो चाहिँ एनयुटी नटबाट आएको है। अब नट भने चाहिँ के बुझ्नुहुन्छ तपाईँ? आलमोन्डहरू, हाम्रो बदामहरू, तिलहरू हैन, यिनीहरूको टेस्ट हुनु कस्तो छ भने अब यो यिनीहरू चाहिँ आलमोन्ड भने त फेरि नाउन हो हैन। अब खोसो आधा भनेको चाहिँ फेरि के हो त? भब हो। अलिकति यहाँ भन्न तपाईँहरूलाई अप्ठ्यारो लागे पनि कस्तो हो भने जस्तो यी नट्सहरूबाट निकालिएको तेलहरू हुन्छन् नि, यो चाहिँ कस्तो हुन्छ भने त्यही नट्सको गन्ध वा सुगन्ध आएको हुन्छ के है। जस्तो हेर्नुहोस् त, बदामको तेलमा बदामको टेस्ट वा बदामको सुगन्ध आएको हुन्छ, हुन्छ नि त। तिलकोमा तिलको सुगन्ध आएको हुन्छ हैन। हो, त्यसरी चाहिँ सुगन्धित हुनु वा नट्सहरूको सुगन्ध आउनु भन्न खोजेको यो चाहिँ यसरी बुझ्नुपर्छ। हुन त तपाईँहरूले यसलाई हेर्नुहोस् त, खोसो आधा, खोसो आधा भने कुनै पनि कुराको आरोप लगाउनु पनि भन्न चाहिँ मिल्छ। आरोप लगाउनु, मुद्दा हाल्नु। सोसोङ आधा पढ्नु भएको थियो नि हैन? सोसोङ आधा भने के हो? मुद्दा हाल्नु, उजुरी गर्नु भन्ने अर्थ पनि लाग्छ है, उजुरी गर्नु। तर यहाँ चाहिँ यो अर्थबाट प्रयोग भएको होइन। यहाँ चाहिँ के हुनु त? सुगन्धित हुनु है, सुगन्धित हुनु, नट्सहरूको बदामहरूको टेस्ट आउने खालको हुनु भन्न खोजेको है। यहाँ देख्नुभयो आलमन्डको पिक्चर देख्नुभयो, बदामको पिक्चर देख्नुभयो, यो तेल हो हैन। यसरी बुझ्नुपर्छ, ठिक छ।
यसको एक्ज्याक्ट मिनिङ चाहिँ के हो भन्ने भयो?
अब एक्ज्याक्ट मिनिङ मैले भर्खरै भने नि, सुगन्धित हुनु, नट्सहरूको स्वाद हुनु,
सुगन्धित
नट्सको फ्लेभरको टेस्ट हुनु है, यसरी बुझ्ने। खाना बनाउनको लागि प्रयोग गर्न सकियो, किनकि यो हामी खाना बनाउने सामग्रीसँग पढिरहेका छौँ होइन। र चाहिँ टेस्टसँग चाहिँ कस्तो भने खाना बनाउन भन्दा तपाईँले के बुझ्नु भने खाना खाँदै गर्दा टेस्ट कस्तो हुन्छ त भन्दा मगमग बास्ना आउने हुन्छ नि होइन, बास्ना आउने बनाउने के खानालाई, त्यसको लागि प्रयोग गर्ने हो नि त। अब बदामको तेल त खान मिल्यो होइन, अब सुगन्धित हुनु, सुगन्धित तेल भन्न पाएन, सुगन्धित तेल भएपछि कहाँ भव भयो त, नाउन भइहाल्यो नि त्यो त होइन र। हामीलाई चाहिएको त भव छ, सुगन्धित हुनु, यसरी बुझ्नुहोस् न है, ठिक छ। लेमन भनेको लेमन भइहाल्यो, कागती। हानबन एकपटक, योरिफप कुकिङ मेथड, योरी ख्योसिल कुकिङ क्लास, थानिदा ओहोरदोहोर गर्ने, आउने जाने गर्नु। तकपोकी, यहाँ हेर्नुहोस् न एउटा वर्ड छ नि तक, तक भनेको के? राइस केक, भातको केक। नर्मली त्यस्तै हो, खाना बनाएर खानालाई एउटा रोल बनाएर त्यसलाई स्ल्यास गरी काटिन्छ अनि त्यसपछि पकाउने हो। त्यो तक भनेको राइस केक नै हो, सेतो मुलाको चाना काट्दाखेरि भए जस्तो हुन्छ। र यसलाई फोक्ता भने भुट्नु होइन, तकपोकी राइस केक एउटा स्ट्रिट फुड हो है, यसरी बुझ्नुपर्छ। खिलगरी उम्सिक है त, ठिक छ। अब जाउँ खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन गसुल मिल्ने कुरा खोल्ला थेवारुल वानसँग छानेर संवादलाई पुरा गर्ने, माथि लैजाउँ है। मेप्ता भनेको पिरो हुनु, थाल्ला गुलियो हुनु, सिधा अमिलो हुनु, चादा चर्को हुनु। यी भवहरूलाई प्रयोग गरेर वाक्य पुरा गर्नुपर्ने छ, संवाद पुरा गर्नुपर्ने छ। खेइखु मासी अत्य हो भन्यो, यहाँ के छ? खेइखु केक छ। केकको स्वाद कस्तो हुन्छ? गुलियो हुन्छ। गुलियो हुनुलाई के भन्छौँ हामी? थाल्दा भन्छौँ। यसलाई प्रेजेन्ट टेन्समा लानु पर्यो भने के हुन्छ अजितजी? प्रेजेन्ट टेन्समा फर्मलमा लानु पर्यो भने चाहिँ थाम्निदा। इन्फर्मलमा थारायो बनाउन सकिन्छ। दोस्रोमा जाउँ, लेमन मासी अत्यो। लेमनको टेस्ट कस्तो हुन्छ? सिधा। ल भन्नु, सिधाको के हुन्छ अब? सिम्निदा। इन्फर्मल स्ययो हो। यहाँ हेर्नुहोस् है, सिधालाई हामीले मासिदालाई हेर्नुहोस् त, मासिदालाई इन्फर्मल कसरी बनायौँ? मासियो बनायौँ, ठिक हो। सिधाको हुनुपर्ने चाहिँ के हो त? स्ययो है, स्ययो। युजली प्रयोग गर्दाखेरि स्ययो नलेखेर सिअयो लेखिन्छ, किन भन्दा अपवाद है। स्ययो पनि गलत चाहिँ होइन, तर प्र्याक्टिस फर्मल्ली प्रयोग गर्दा स्ययो नलेखेर सिअयो लेख्ने ट्रेन्ड छ, त्यो कारणले हामी सिअयो लेख्नुपर्छ, ठिक छ। भोलि सिअयो आयो भने यो सिधा भन्ने भवबाट आएको हो भन्ने कुरा ख्याल गर्न सक्नु पर्यो, ठिक छ। यसरी बुझ्ने है। तकपोकी मासी अत्य हो, तकपोकको स्वाद कस्तो हुन्छ? मेप्ता, मेप्सुम्निदा मेवयो, ठिक छ। अगाडि जाउँ है। ल, मुन्प बिलमा चाहिँ के छ भने आ अफोदा। ए हेर्नु केसँग लाग्छ रे यो? भिएसटीसँग लाग्छ। ड ड ड इ हेर्नु, ठिक छ। ए हेर्नु, अब कस्तो अवस्थामा प्रयोग गरिन्छ हेरौँ। आ फोदानुन थोङसाए फुच, केमा लाग्दो रहेछ? क्रियामा। हामीले भिएसटी प्लस आ फोदा भन्यौँ, क्रियासँग लाग्छ। अतनिरुल कुनै पनि काम सिहम सामाए फोल्ते भनेको छ। एउटा भव आयो हेर्नु, सिहम भने के? सिहम भने परीक्षा, यो चाहिँ नाउन हो। सामा आधा है, सिहम सामा आधा, सिहम सामा आधा भन्ने भवमा चाहिँ अआइआई प्लस फोदा भन्ने ग्रामर लागेर फेरि लथे उल्थे भन्ने ग्रामर लागेको छ यहाँ है। अब सिहम सामा आधा भने चाहिँ के होला त? यहाँ हेर्नुहोस्, सिहम सामा आधा भने कुनै पनि क्रियाकलाप गर्नु पूर्व हल्का लेखेको, यहाँ हल्ला भन्छ है, हलुका लेखिदिउँ है, हलुका रूपमा प्रयोग गरी हेर्नु। जस्तो टोटल्ली त्यसलाई प्रयोगमा चाहिँ ल्याइएको हुँदैन, ट्रायलको रूपमा के। जस्तो हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँ फलफुल किन्न जानुभयो है, अनि सोध्नुभयो यो सुन्तला कस्तो छ, गुलियो छ, खाइ हेर्नुहोस् न भनेर दिन्छ नि। खाएको छ? दिन्छ कि त्यसले कति 1 केजी दिन्छ टेस्ट गर्न? एक केसरो दिन्छ, बुझ्नुभयो? आँप कस्तो छ, टेस्टी गुलियो छ, अलिकति खाइ हेर्नुहोस् न भनेर चक्कुले काटेर रेडी बनाएर आयो भने त्यहाँ हो। तपाईँले घरमा लगेर चाहिँ सिँगै खान सकियो, 1 केजी नै खान सकियो, तर टेस्ट गर्न चाहिँ तपाईँलाई 1 केजी दिँदैन, थोरै दिन्छ। यसरी कुनै पनि क्रियाकलाप गर्नुभन्दा पूर्व नै वा त्योभन्दा अगाडि नै थोरै सामान्य रूपमा गरी हेर्ने कुरा हो यो चाहिँ, यसरी बुझ्नुपर्छ। ट्रायल के कुरो बुझ्नुभयो? ल, ट्रायल भने एउटा परिचय हो नि त होइन, ट्रायल हेर्ने कुरा के, गरी हेर्ने कुरा। ल हेर्नुहोस्, सिएम सामा ए फोल्ते ट्रायल गरी हेर्दाखेरि है सायो हान्दा प्रयोग गरिन्छ। यो आइआई प्लस फोस्यो भन्ने ग्रामर त्यस्तो अवस्थामा प्रयोग गरिन्छ अरे है। हेर्नुहोस् त, यसो गरी हेर्नुहोस् न भनेको त के हो भने त्यही हो नि त, ट्रायल हो नि त त्यो त। कुरो बुझ्नु, हामी के भन्छौँ, तपाईँ भाषा पढ्न आउनुभयो, 2 दिन क्लास लिई हेर्नुहोस् न, त्यसपछि कुरा गरौँला हो। कुरो बुझ्नुभयो त, त्यो भन्छौँ हामी। अब त्यसभन्दा पछाडि फर्दर के भन्ने कुरो त छ, तपाईँले फर्दर रेगुलर पढ्नुभयो भने त्यो छुट्टै फेरि दिलो होला। अब 2 दिन चाहिँ तपाईँलाई के भयो त, ट्रायल गरी हेर्नुहोस् भन्यौँ नि हामीले। यस्तो अवस्थामा प्रयोग हुन्छ यो शब्द, यो ग्रामर। ल त्यसो भन्यो यसले। थारुन सारामेगे अरू मानिसलाई सिधोरुल गसुल भनेको छ, सिधो आधा भन्ने भव आयो एउटै। सिधो आधा भनेको के हो रे? प्रयास गर्नु, कोसिस गर्नु। अर्को एउटा भव छ एसुदा नोर्यखादा, यो सबैले के भन्छ? प्रयास गर्नु भन्छ है। अब सिधो हाल गसुल खन्यु आधा भन्ने भव आयो फेरि यहाँ। खन्यु आधा भनेको के हो भन्नुहोस् त? अनुरोध, सुझाव है। खन्यु आधा भने वास्तवमा विनम्र भएर केही कुराको रिक्वेस्ट गर्ने कुरा हो। रिक्वेस्ट गर्ने भनेको माग गर्ने कुरा हो हैन। अब यसो गर्न पाए हुन्थ्यो भनेर सजेस्ट गर्ने भन्न, सुझाव दिने भन्न पनि मिल्छ।
र खन्यु आधा चाहिँ अनुरोध गर्ने कुरा हो। वास्तवमा यसो गर्न पाए हुन्थ्यो भनेर भन्ने कुरा अलि लोयल भएर दिने कुरालाई यो चाहिँ सुझाव दिएको भन्न पनि सकियो, अनुरोध गरे भन्न पनि सकियो है। गर्दाखेरि चाहिँ आ फोसे भए खुसङ रो छुरो सुइन्दा भनेको छ। खुसङ भनेको के हो? खुसङ भनेको समावेश वा रचना हो कि हैन? समावेश गर्नु वा रचना गर्नु। अब सेन्टेन्स पुरै पढी हेरौँ एकचोटि। आ फोदानुन थोङसाए फुछ, आ फोदा चाहिँ क्रियामा लागेर अतनिरुल सियम सामाए फुल्ते सायनान्दा, कुनै पनि कुरा चाहिँ ट्रायलको रूपमा गरी हेर्ने कुरा अवस्थामा प्रयोग गरिन्छ है। थारुन सारामेगे अरू मानिसलाई सिधो हालगसुल प्रयास गरी हेर्नको लागि खन्यु हाल्थेनन् आ फोसेओ खुसङरो छुरो सायनान्दा। कुनै पनि व्यक्तिलाई कुनै कुराको प्रयास गरी हेर्न वा गरी हेर्नको लागि अनुरोध गर्दाखेरि चाहिँ आ फोसे चाहिँ के गरिन्छ, समावेश गरिन्छ वा आ फोसे लगाएर सेन्टेन्स बनाइन्छ भन्यो यसले। कुरा बुझ्यो अब? क्लियर? ल अब यो बनाउ सेन्टेन्समा प्रयोग गर्ने वा भवहरूमा लगाउने कुरा त हामी बेसिकमै धेरै कुरा सिकिसकेका छौँ, मलाई लाग्छ कन्फ्युज छैनौँ। इन्फर्मलको नियम जे थियो त्यही अनुसार टक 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 जोड्ने हो, ठिक छ? हामीलाई थाहा छ नि ओरामा छ भने के प्रयोग गर्नुपर्छ? आयो प्रयोग गर्नुपर्छ वा आफोदा प्रयोग गर्नुपर्छ। खादाको खाफोदा गई हेर्नु, उ र इ, इ आयो भने चाहिँ हामीले यफोदा प्रयोग गर्ने भनेर पढेका थियौँ, तर यो चाहिँ इ भने चाहिँ कस्तो भने कन्सोनेन्ट भन्दा माथिको इ भन्न खोजे है। जस्तो इक्ताको कन्सोनेन्ट भन्दा माथि इ आयो भने इल्गफोदा प्रयोग गर्न पाइयो नि त होइन? इल्गफोदा पढी हेर्नु, आधा छ भने हेफोदा, छन्वा आधा, छन्वा हेफोदा। अब यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरातिर चाहिँ म गइनँ, आवश्यक पर्छ? बेसिकमै मजाले पढेको छ है। ल हेरौँ, थोइन्जान चिगेका छोकु मेप्चिमान, मेप्चिमान जिमान भन्ने ग्रामर चाहिँ भिएसटी प्लस जिमान के भन्यो यसले? ए तापनि। कस्तो वाक्य बनाउँछ अरे यसले?
पछाडि नेगेटिभ, अगाडि पोजिटिभ पछाडि नेगेटिभ,
नेगेटिभ हो, विपरीत खालको कुरा, विरोधाभासपूर्ण कुरा। मेप्चिमान मासी सयो, अरेप्चिमान छेमी सयो भन्दै पढाइ होइन? अब नेगेटिभ मात्र त भन्न मिलेन नि, अरेप्चिमान छेमी सयो भन्यो भने त फेरि के भयो त? रमाइलो हुनुलाई त हामीले फेरि नेगेटिभ लिन मिलेन, विपरीत भन्न चाहिँ पाइयो है। थोन्जान चिगेका थोन्जान चिगे छोकुम मेप्चिमान, थोरै पिरो भए तापनि मासी सयो, मिठो हुन्छ। अब पिरो हुनु टेस्टको लागि खासै राम्रो कुरा होइन, सबैलाई मन पर्दैन नि होइन? मासी त मिठो हुनु त सबैलाई मनपर्ने कुरा हो नि त होइन? ल थोन्जान चिगे रुल मान्दुरा फोस्यो, थोन्जान चिगे बनाइ हेर्नुहोस्, थोन्जान चिगे अलिक पिरो भए पनि मिठो हुन्छ, बनाइ हेर्नुहोस् भनेर सजेस्ट गरौँ। कसैलाई प्रयास गर्नुहोस्, बनाइ हेर्नुहोस् भनेर बनाइ नि त, यसरी बुझ्नु पर्यो। यी खेमी छङमाल छेमी सयो, यो गेम साँच्चै रमाइलो छ, हानबन हे फोस्यो, एकपटक खेली हेर्नुहोस् है, खेमुल आधाबाट हे फोस्यो भयो। छिबुल खुवानुन गसी स्विप्ची आनायो, घर खोज्ने कुरा सजिलो छैन, सहज छैन। खुरम त्यसो भए फुदुङ साने खा फोस्यो। अब हेर्नुहोस् न, कसैले चाहिँ घर खोज्न गाह्रो छ, सजिलो छैन भन्यो, फुदुङसानमा गई हेर्नुहोस् न, त्यहाँ तपाईँलाई चित्त बुझ्ने घर पाउन सक्छ नि होइन? उसलाई त्यहाँ गएर प्रयास गर अथवा त्यो क्रियाकलाप गर भनेर सजेस्ट गरेन त, अनुरोध गरेन होइन, सुझाव दिएन। यसरी बुझ्नु पर्यो। हामीले खन्यु आधा भने अनुरोध गर्नु, सुझाव दिनु भनेको थियो नि त होइन? ठिक छ, कुरा क्लियर? अगाडि जाउँ है। फोगिवा खाच्ची उदाहरण जस्तै मुन्चाङुल वनसँगासे वाक्य पुरा गर्ने। ख्यङजु, ए ख्यङजु भन्ने ठाउँको नाम, ख्यङजुमा युजक्चीका मानायो, युजक्ची भने ऐतिहासिक स्थलहरू धेरै छन्। हानबन खा फोस्यो, पटक गई हेर्नुहोस् कुन भव प्रयोग गर्यो त यहाँ? खादा जानु। अब यता तिनवटा भव प्रयोग गरेर बनाउनु पर्ने छ। सिन्ता के लगाउने? जुत्ता चप्पल मोजा फुटवेयरहरू। थादा चढ्नु, इक्ता पढ्नु, बनाऊ है। यी उन्दोङ वागा खाप्यापको छोआयो, उन्दोङ वा भनेको स्पोर्ट्स सुज, खाप्याप्ता छोथा, दुईवटा विशेषणको बिचमा गो आयो, आयो, हलुका र राम्रो छ, ठिक छ। हानबन सिनफोसेयो, एकपटक लगाई हेर्नुहोस्, ठिक छ। ल लिएर जाऊ भने होइन नि त, लगाइ पो हेर भने हो नि त होइन, कुरो बुझ्यो? ल कुनै पनि कुरा गर्नुभन्दा अगाडि ट्रायल के है, परीक्षा।
थोरै हल्का रूपमा केही गरी हेर्ने कुरा मात्रै हो है। ल यसो त्यो पनि कपडा लाएर लाउनुहोस् है, फोहोर लाग्छ भन्छ नि त, त्यो धेरै बेर त कहाँ लाउनु दिन्छ त, एकसो ट्रायलको रूपमा हेर्ने हो नि त, होइन। सुथी त्यसै गरी सुखी थानुन भनेको छ, स्की चढ्ने कुरा। सुखी थानुन गसी छेमी हिस्सा, स्की चढ्ने कुरा रमाइलो हुन्छ। हान भने एकपटक के होला थाहा चाहिँ राख्नु परेन, थाहा फोस्यो भन्नु पर्यो है, ठिक छ। त्यसै गरी यी छेगी छङ्बाल छेमी हिस्सा, यो किताब साँच्चै रमाइलो छ। हान भने एकपटक इल्गा फोस्यो, पढि हेर्नुहोस्, ठिक छ। ल अगाडि जाउँ। खुरिमल फोगो चित्रलाई हेरेर है, फोगी वा खाच्छी उदाहरण जस्तै थेवा फोस्यो संवाद गरी हेर्नुहोस्। फिजारुल मक्को सिफयो भनेको पिज्जा खान चाहन्छु, पिज्जा भनेको पिज्जा होइन त, यहाँ पिज्जाको चित्र छ। अब यहाँ फोगी हेरौँ, फिजारुल मक्को सिफयोलाई के भनेको छ? फिजारुल थुस्या फोस्यो, थुसिदा। थुसिदा भनेको के हो त? थुसिदा टक्र्याउनु हो, जिउनार गर्नु, खाइसिनु। अर्को के पढाएको थियो? छाप्सु सिधा पनि पढेको याद छ है? छाप्सु सिधा, थुसिदा, खाइसिनु, चुनार गर्नु, खाइबक्सनु, ठिक छ। अब थुसिदालाई के बनाउनु पर्यो त? यहाँ बनाइसकेको छ थुस्या फोस्यो, लि हेर्नुहोस्, खाइ हेर्नुहोस्, ठिक छ। अब एक नम्बरमा रहेछ छामी वायो। के हो छामी वायो भने? छामुल छादा भनेको हामीले के भनेर पढाएको थियौँ? सुत्नु है। छुदाको चाहिँ छुमुसिदा, रेस्पेक्टेबल वर्ड थियो। छामुल छादा सुत्नु, अझ दिउँसो नात राखिदियो भने नात छामुल छादा दिउँसो सुत्नुहुन्छ भनेर नि पढाएको छ, याद छ। अब छामुल वायो भने त के त? निन्द्रा आयो भनेको है, निन्द्रा आयो, यो मान्छेले निन्द्रा आइरहेको रहेछ, हेर्नुहोस् त यसो फेस हेर्नुहोस् त ल है, यसो निन्द्रा आएर यसो यताउति जिउ तन्काउँदैछ होइन। कहिलेकाहीँ छामुल थुल्ला पनि भन्छ, छामुल थुल्ला भनेको पनि निन्द्रा लाग्नु हो फेरि है। अनि निन्द्रा लागेपछि के भन्नु पर्यो? खफिरुल है। अब कफिरुल मासिदा कफी पिउनु, कफी पिएपछि निन्द्रा भाग्छ हो, निन्द्रा कम लाग्छ नि कफी खाएपछि है, त्यस्तो हुन्छ है। अब मासिदालाई हामीले हेर्नुहोस् त, मक्को सिफालाई थुसिदा बनाएर प्रयोग गरेको थियो होइन। अब मासिदालाई मास्या फोस्यो बनाउन मिल्छ। मासिदाको रेस्पेक्टेबल फर्म चाहिँ के होला मलाई भनिदिनुहोस् त। मास्या सयो उयो मक्को सिफायो भनेको थियो, खान चाहन्छु, मक्ताको थुसिदा भयो। अब यो मासिदाको चाहिँ रेस्पेक्टेबल के हो? थुसिदा नै हो, एक्ज्याक्ट है, थुसिदा। मासिदाको रेस्पेक्टेबल पनि थुसिदै हुन्छ है, मक्ताको थुसिदा हो अथवा मक्ताको छाप सुसिदा पनि भन्न सकियो। त्यसै गरी मासिदाको थुसिदा हो भनेर बुझ्नुपर्छ। अब खफिरुल मास्या फोस्यो थुसिया फोस्यो सकिन्छ। लामेनी नमुचायो, नुडल्स ज्यादै चर्को छ। मुरुल छुगुम नथा, पानी अलिकति खनाइदिएपछि नुन चर्को ठिक हुन्छ, ठिक छ है। अब मुरुल नथाको ठाउँमा मुरुल फुत्ता पनि बनाउन मिल्छ कहिलेकाहीँ। मुरुल फुत्ता भने पानी खन्याउनु, फुत्ता भने सुनिनु पनि हो, मुरुल फुत्ता भनेको पानी खन्याउनु पनि हो है। पानी खन्याउने वा पानी राख्ने कुरो एउटै हो, ठिक छ। ल अब के भन्नु पर्यो त यहाँ चाहिँ? मुरुल छोगुम नफोसे हो, राखी हेर्नुहोस्, ठिक छ। फिबिम बाबुल मान्दुल्ला यहाँ के भनेको छ भने हाँगु कुमसिगुल मक्को सिफयो, कोरियन खाना खान मन लाग्यो भनेर रहेछ। फिबिम बाबुल मान्दुलको सिफयो, कहाँबाट गोसिप्ता आयो फेरि? मान्दुर फोस्यो भन्न परेन, मान्दुर फोसेयो। आयो आयो प्लस फोदा पढ्दैछु अनि गोसिप्ता लगाइदिनु पाइएन नि होइन, ठिक छ। ल अरूलाई सजेस्ट दिने कुरा भइरहेछ यहाँ त, आफूले आफ्नो इच्छा होइन, अरूलाई सजेस्ट दिने कुरा भइरहेछ नि होइन, ठिक हो, सकिन्छ होइन। छाया र थारा बिचको कन्भर्सेसन रहेछ। वाह ए इगे मुसुन उम्सिगे हो भनेर सोध्यो, यो चाहिँ कुन खाना हो? तारासीका मान्दुरसयो। वाह यो कुन खाना हो, देख्दै खतरा छ होइन, तारासीले बनाउनु भयो हो भनेर सोध्यो है। वाह भन्नको लागि त अलिकति युनिक हुनु पर्यो नि होइन, त्यतिकै भन्छ त वाह होइन, अलि एक्स्ट्रा हुनु पर्यो नि त होइन। ल ने हजुर मैले बनाएको फुलगोगी हो, फुलगोगी हो। हानबन मगफोस्यो, एकपटक खाइ हेर्नुहोस्। फुलगोगी योरी फबुल अदिएस फेवसयो। फुलगोगी बनाउने तरिका कहाँबाट सिक्नुभयो भनेर सोधेको छ। ताराले फेरि भन्यो योरी खेसिरेस फेवसयो, कुकिङ क्लासमा सिकेँ। ठिक हो। फुलगोगी मासी अत्ते हो। फुलगोगीको स्वाद कस्तो छ, टेस्ट कस्तो छ? छोम सिङ्गो भयो, अलि खल्लो छ? आनी हो छैन, आन सिङ्गो भयो, खल्लो छैन। आजु मासिसयो, ज्यादै मिठो छ। केही छ कन्फ्युज है? अहिलेसम्म हामी 19 लेसनसम्म आइपुग्दा मैले यसो देख्दै गर्दा छङ्गो र मुनुवा बाहेक अन्य ठाउँमा चाहिँ कन्फ्युज हुने खालका वर्ड गाह्रो केही पनि छैन है। छ त? प्र्याक्टिस गर्नुपर्ने कुरा धेरै छ। ल भन्नुहोस् त, तारासिनुन फुलगोगी मान्दुनुन गसुलो अधिएस फेवसयो, योरी खेसुरेस फेवसयो। ठिक छ? दुईमा जाउँ। तारासिका मान्दुन फुलगोगी मासी अत्यो, आज मासिसयो, ज्यादै मिठो छ। ठिक छ? ल खिम्चिचिगे, खिम्चिचिगे खानाको परिकार, थुसिदा खानु, मेप्ता पिरोउनु। ल बनाऊ हामी। यी खिम्चिचिगे रुल थुसे फोस्यो के भन्यो? यो खिम्चिचिगे चाहिँ थुसे फोस्योले हेर्नुहोस्, खाइ हेर्नुहोस्। वाह, थारासीका मान्दुरसयो, तारासीले बनाउनु भयो ने हजुर। छेका मान्दुरसयो, मैले बनाएँ। खिम्चिचिगे मासी अत्य हो। खिम्चिचिगेको स्वाद कस्तो छ? छोगु मेप्चीमान आजु मासिसयो, अलि पिरो भए तापनि ज्यादै मिठो छ। अब बनाऊ हामी लेमन जुसु भनेर चाहिँ लेमन जुस मासिदा पिउनु, सिधा अमिलो हुनु। ल बनाऊ हामी। यी लेमन जुसुरु थुस्या फोस्यो अथवा मास्या फोस्यो भन्नु पर्यो होइन? लेमन जुसुरु मास्या फोस्यो, यो लेमन जुस पिइ हेर्नुहोस्। वा तारासीका मान्दुरसयो, तारासीले बनाउनु भयो ने छेका मान्दुरसयो, मैले बनाएँ। लेमन जुसु मासी अत्य हो। लेमन जुसको स्वाद कस्तो छ भन्नु पर्यो। छोगु बास अवसिजीमान अलि अमिलो भए तापनि आज मासिसयो, ज्यादै मिठो छ। सकिन्छ? हौ ल ठिक छ है। ल अब हामी जाउँ फारम उच्चारणतिर है। अब ब फ यहाँ चाहिँ यसरी उच्चारण गर्न सिकाइएको छ होइन। अब यहाँ यसरी यसरी सुरुमा फ्रन्टमा आयो भने यसरी उच्चारण गर्ने, बिचतिर आयो भने यसरी गर्ने भनेर जुन इङ्ग्लिस वर्डसँग ट्याली गरिएको छ, हामी सिधै मिनिङ हेरौँ। फा भनेको के? डोरी। ए फा भनेको अब सबै कहाँ फा हरियो प्याज हुन्छ हौ होइन? ए डोरी हो यो फा भनेको। यसलाई कुरा पनि भन्न मिल्छ होइन, डोरी। अब फा भनेको चाहिँ के हो? हरियो प्याज है, यो चाहिँ हरियो प्याज। इप भनेको मुख, इप्सुल पो हो त है, इप्सुल चाहिँ ओठ हो। इप भनेको चाहिँ पात है। यसरी बुझ्नुपर्छ है। मुखले चाहिँ समग्र संरचनालाई जनायो, इपले चाहिँ ओठलाई मात्रै जनायो है। ठिक छ? ल केही कन्फ्युज छ यहाँ? अगाडि गइदिउँ। अब छेर्यो मित छोरी फप छ। अब छेर्यो भने के भन्ने कुरा त तपाईँहरू अघि नै छर्लङ्गै भइसक्नुभयो हुनुभयो। छेर्यो भने के सामान, के गर्ने सामान रहेछ? अब कुनै पनि चिज बनाउन निर्माण गर्न चाहिने सामग्रीहरू, ठिक हो। ल हेरौँ, छोरी फप भनेको पकाउने कुकिङ गर्ने तरिका। ल के के चाहिँदछ खाना बनाउँदा? यहाँ हेर्नुहोस् है, खोगी सेङ्सन माछा मासु चाहिँदो रहेछ, ठिक हो। अब भेजहरूलाई फेरि हामीलाई चाहिएन भन्नु होला, तर समग्रमा कुकिङ गर्दाखेरि माछा मासु, मासु नखाने त यहाँ कमै हुनु होला। अघि नै मासु कुरा गरेपछि तपाईँहरूको चहल पहलै छुट्टै छ होइन? ल धेरैले खानुहुन्छ। छेसो भनेको सागसब्जी। ए अर्को वर्ड छ नि याचे, के हो याचे भने चाहिँ? अब छेसो र याक सब्जीमा के फरक छ? छेसो भनेको चाहिँ तरकारी हो, यसमा चाहिँ सबै परे, यी प्याज आलु होइन लसुन लगायत सबै परे होइन। अब याचेले चाहिँ स्पेसल्ली के जनायो? सागसब्जीहरू जनायो, ठिक छ। यी दुइटै तरकारी जनाउने शब्दहरू हुनुहुन्छ है। त्यसपछि याङनेम भनेको चाहिँ मसला, ल अब भन्नुहोस् त, खाना बनाउनको लागि माछा मासु चाहियो होइन, तरकारीहरू चाहियो, मसलाहरू चाहियो, अनि मात्रै पो खाना तयार हुन्छ त होइन र? यी सबै चाहिँ के हुन् रहेछन् त अब सेरियो रहेछन्, यसरी बुझ्ने, ठिक छ? ल छोरी पप तल आउँदैछ। अब सो खोकी भनेको छ किन भर्खर हामीले भन्यौँ सो भनेको के रे? गाई, खोकी भने मासु भइहाल्यो होइन। अब यसभित्र गोरु गाई छुट्याइराख्न परेन, जस्ट मासु है, यसरी बुझ्नुहोस् है त, ठिक छ? नर्मल्ली यहाँ जस्तो खसी हो भनेर प्रुफ गर्नलाई के हुन्छ नि त्यो त्यसरी राख्यो। विदेशतिर नर्मल्ली अलिकति बच्चालाहरू व्यवस्थित हुन्छन्, अलि प्याकिङ गरेर अलि व्यवस्थित तरिकाले राखिएको हुन्छ। या के को मासु भन्दा नि व्यवस्थित छ कि छैन भन्ने कुराहरू हेर्ने हुन् होइन, यसरी बुझ्नुपर्छ, ठिक छ? ल प्लास्टिकमा ऱ्यापिङ गरेर राखिएको हुन्छ, ठिक छ? थोइजी खोकी बङ्गुरको मासु, बँदेलको मासु होइन। ल यसरी बुझ्ने। बङ्गुर र बँदेल उस्तै होइन र? हजुर, बँदेल जङ्गलमा पाइन्छ। अब बङ्गुरको मासु डाइरेक्ट खान्न भन्नेहरूलाई बँदेलको मिलाएर खान पाइयो नि त्यति बेला, होइन? बँदेलको भनेपछि फेरि बाहिरको त खान मिल्यो कि कसो? त्यस्तो हो कि। सेङ्सन भनेको माछा है, यसरी बुझ्नुपर्छ। मासु त सबैको मासु नै हो, जेको खाए पनि, तर भावनात्मक रूपमा हाम्रो मान्यता छ नि त एउटा, यो खाना हो, यो हामीले यो खाने, अरूले यो खाने भन्दै जुन आफ्नो सम्प्रदाय अनुसार हाम्रो सम्प्रदायले पहिलेदेखि हाम्रो समुदायले जे चाहिँ खाँदै आयो त्यही कुरा हामीलाई सहज लाग्छ, नयाँ कुरा अलिकति कम्फर्ट लाग्दैन कि, फरक त्यति हो नि त, त्यो भएर मात्रै हो। नत्र मासु त सबै मासु नै छ नि। अब कोरिया, चाइना, जापान यी देशहरूमा जति मासु खानलाई अगाडि त हामी छैनौँ होइन, यिनीहरूले भ्याए जति पाएसम्मका सबै कुरा छोड्दैनन् होइन सबै। हामी चाहिँ अब हाम्रो स्पेसिफिक छ। हिन्दूहरूले ओहो गोरु गाईको मासु खानु हुँदैन भन्छन्, अब कतिपय राई लिम्बू राईहरूले खसी खानु हुँदैन भन्नुहुँदो रहेछ फेरि होइन, आफ्नो आफ्नो छ नि त होइन, त्यस्तो हुन्छ। ल त्यसै गरी जाउँ। फा भने के हो? हरियो प्याज। याङफा भने डल्लो प्याज। कहिलेकाहीँ यो फा र याङफामा झुकिनु न तपाईँहरू, म नि सुरुमा त्यस्तै हुन्थेँ। अनि हो दुईवटा डल्लो यसो हेऱ्यो, डल्लो जहाँ छ त्यो चाहिँ डल्लो प्याज है, अनि डल्लो नभएको चाहिँ हरियो प्याज भनेर कण्ठ गर्नुभयो भने सजिलो हुँदो रहेछ के, ठिक छ। त्यसै गरी मानुल लसुन, फाङ्गुन गाजर, यसै गरी हामीले विभिन्न तरकारीका नामहरू त बेसिक बुकमै पनि पढेका छौँ, बिसौँ, सबै हामीलाई याद छ होइन। सोगुम भनेको के हो? नुन। सल्थाङ चिनी, होछु सरी हुछु मरिच है। त्यसै गरी खान्जाङ सोया सस है, यसरी बुझ्नुपर्छ, ठिक छ। खान्जाङ थोन्जाङ भन्ने यसरी ससहरू हुन्छन्, त्यो चाहिँ खानालाई टेस्टी बनाउनको लागि प्रयोग गर्ने सामग्रीहरू हुन् है, ठिक छ। छोरी फप कसरी पकाइन्छ त अब यी सामग्रीहरूलाई एकचोटि यसो हेर्दै जाउँ है। काक्ता, काक्ता भने के? काट्नु वा ताछ्नु। यो खाना बनाउनुसँग यसरी प्रयोग गरिन्छ। यो काक्ता भन्ने वर्ड चाहिँ अन्य ठाउँमा पनि प्रयोग हुन्छ है। ल एकचोटि यहाँ हेर्नुहोस् न त है। मरिरुल काक्ता कपाल काट्नु, खाप्सुल काक्ता मूल्य घटाउनु, त्यसै ताङ्गुल काक्ता जमिन ताछ्नु, ताङ्गुल फादा जमिन खन्नु, छारुदा काट्नु, फेदा रेट्नु काट्नु, ओरिदा काटछाँट गर्नु, छल्तनादा गिन्नु काट्नु, कुन्था छिनाउनु, ठिक छ। अनि सल्दा स्लाइस गर्नु है, थोमा चपिङ बोर्डमाथि राखेर स्लाइस गर्ने, ठिक छ। ल यति कुरा जान्नु पर्यो, पुछ है यति भयो भने। कुरिदा भने के? उमाल्नु है। अब हामीलाई थाहा छ कुल्था भनेको उमाल्नु, अनि कुरिदा भनेको चाहिँ उम्लिनु हो वास्तवमा है। अस्ति हामीले थाथोङसा र छादोङसाको कुरा गर्थ्यौँ नि हैन, यसरी बुझ्नुपर्छ। साम्ता उसिन्नु, उसिन्नु नै दुईटा वर्ड छ क्या, फेरि यसलाई क्विट गरिदिउँ ल। यो चिदा भन्ने वर्ड छ है। यो कस्तो छ भने उसिन्नु त दुइटै उसिन्नु। यो चाहिँ जस्तो हामी यहाँ अन्डा छ है, देख्नुभयो, अन्डालाई के भन्छ त? आल भनेको नि अन्डा हो। आल भनेको वास्तवमा गोला मसिना चिजहरू गन्दा प्रयोग गर्ने युनिट हो, जस्तो अङ्गुरको गेडा, अन्डा होइन, मसिना चिजहरू के।
पुग्ने युनिट हो, तर अब आल भन्ने बित्तिकै अन्डा भनेर नि बुझिन्छ कोरियामा चाहिँ, ठिक छ? अन्डा है, सानो डल्लो भयो नि त हैन। अब यसरी पानी हालेर टक्क लाएर उसिन्नु, बोइल गर्नु चाहिँ सान्ता है, बोइल गर्नु ए, यसरी बुझ्नुपर्छ, ठिक छ? ल के भन्नुहुन्छ फेरि? चिदा, चिदा भनेको चाहिँ स्टिम गर्नु। जस्तो यहाँ हेर्नुहोस् न, मोमो चाहिँ डाइरेक्ट त्यसरी त्यो अन्डा उसिने जसरी पानीमा हालेर उमालिँदैन नि त, के गरिन्छ, तल पानी हुन्छ अनि माथि राखेर स्टिम गरिन्छ नि त। यो चिदा चाहिँ त्यस्तो उसिन्नु हो है। हामी स्टिम मोमो भन्छौँ नि, बफ्याउने हाम्रो भाषामा भन्नुपर्दा, त्यही नि त। यो चाहिँ बाफद्वारा गर्ने, यो चाहिँ डाइरेक्ट पानीमा हालेर उमाल्ने, दुइटाको फरक यति हो है, ठिक छ? यो चिदा चाहिँ फेरि कहिलेकाहीँ कस्तो पनि हुन्छ थाहा छ? सारी चिदा भनेर आयो भने फेरि बफ्याउनु नभएर मोटो हुनु भन्ने हुन्छ फेरि, ए मोटाउनु। सारी चिदा भनेको के हो? मोटाउनु, ठिक छ? यसरी बुझ्दै जानु पर्यो। तुङतुङ हेजिँदा के मोटाउँदै जाने सारी चिदा, ठिक छ? त्यसै गरी खुप्ता भनेको के हो? पोल्नु वा सेक्नु, ग्रिल गर्नु, ठिक छ? पोल्नु वा सेक्नु। फोक्ता भुट्नु है। त्यसै गरी थुइगिदा तार्नु। अब फोक्ता भुट्ने कुरामा चाहिँ के हुन्छ भने तेलमा डुबाइँदैन नि, ठिक्क तेल हालेर भुटिन्छ होइन। थुइगिदा भनेको चाहिँ तार्नु, मजाले तेलमा डुबाइन्छ। अर्को एउटा वर्ड छ के फुचिदा। के हो फुचिदा भने? फ्राई गर्नु। ए खेरानुल फुचिदा भनौँ भने फुचिदाले फेरि पठाउनु पनि हुन्छ हुन चाहिँ। फ्यान्जिरुल फुचिदा भनौँ चिठी पठाउनुहुन्छ होइन, खेरानुल फुचिदा भनौँ भने अन्डा फ्राई गर्नुहुन्छ फेरि, ठिक छ? यसरी बुझ्नु पर्यो है। क्लियर छ यहाँसम्म? अगाडि जाउँ। मान्दु भनेको मोमो, थेउदा तताउनु, रिहिट गर्नु है, फेरि तताउने कुरा। फेरि यस्तो थेउदा आयो भने चाहिँ फेरि के हुन्छ थाहा छ? पोल्नु, जलाउनु है, जलाउने कुरासँग रिलेटेड छ है यो चाहिँ, यसरी बुझ्नुपर्छ नि। फेरि के जलाउने थाहा छ? कुनै पनि चिज जलाउनु। हामीले विगतमा चाहिँ के भनेर पढेका थियौँ? फोहोरहरू जलाउने, सोकाकचाङ भने फोहोर जलाउने ठाउँ भन्दै पढाइ याद छ कि बिर्स्यो? फोहोर नष्ट गर्ने ठाउँलाई भनिन्छ भन्दै है। सूर्यगिरुल थेउन कोसुल मोसिरागो हमनिका सुकाकचाङ, ठिक छ? सोकाकचाङ भने फोहोर जलाउने ठाउँ, फोहोर यहाँबाट उठाएर लगेर डिस्पोज गर्ने ठाउँ हुँदैन, जलाउने ठाउँ हुँदैन, त्यो ठाउँ हो नि त। ल है त, अब अगाडि जाउँ है त। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै मुन्सामुल वानसँग हो। थाखोगिरुल थुइगयो भने के हो? कुखुराको मासु तार्छ, तार्छु, ठिक छ? असास हामीले बेसिकमा पनि पढेको ग्रामर हो यो, कतिको याद गर्नु भएको छ? विशेष गरी भिएसटी प्लस अस आस र भिएसटी प्लस गो, यो दुईवटै ग्रामरले नेपालीमा अर्थ चाहिँ ड ड ड ए र भन्ने अर्थ लाग्ने र प्रयोगको आधारमा अलिकति कन्फ्युज हुने खालको ग्रामर हो यो है। त्यसलाई चाहिँ हामीले अलिकति ध्यानपूर्वक हेर्न पर्ने हुन्छ र एन्सर सेलेक्ट गर्दाखेरि पनि सोच्न पर्ने खालको ग्रामर हो यो है। अब यहाँ अहिले चाहिँ गो र असासको ट्याल्ली भन्दा पनि यहाँ चाहिँ हामीले असास के हो भनेर बुझौँ होइन। यसको बारेमा चाहिँ हामीले बेसिकमा पनि छलफल गरेका छौँ र हामीले कम्पेरेटिभ ग्रामरहरू पढ्ने बेलामा म यहाँहरूलाई छुट्टै डिटेलमा चार्ट बनाएर कस्तो कस्तो अवस्थामा असास लाग्छ, कस्तो अवस्थामा गो लाग्छ भन्ने कुरा क्लियर गराउँछु, ठिक छ? यहाँ चाहिँ के छ त एकचोटि हामी हेरौँ। यहाँ चाहिँ भिएसटी को पछाडि आस अस जोड्ने र यहाँ लेखिएको छ सुन्छा। सुन्छा भनेको के हो? क्रमशः वा क्रम भन्न खोजेको हो। भन्न खोजेको के हो भने अस आस लाग्ने अवस्था चाहिँ के हो भने क्रमशः हुनुपर्छ है एक्टिभिटिजहरू भन्न खोजेको हो। हेरौँ एकचोटि यसले के भन्छ। आश असनुन थोङसाए फुच क्रियामा लागेर आफै नेयुङ्गी अगाडिको विषयले मञ्ज इरनागो पहिले उत्पन्न भएर। हेर्नुहोस् है, इरनादा भनेको उठ्नु पनि हो, तर यहाँ चाहिँ पहिले उठेर भन्दा पनि पहिले उत्पन्न भएर भन्ने अर्थ लगाउनु पर्छ है। पहिले उत्पन्न भएर थुवे नेयुङ्गी पछाडिको विषय नाजुगे इरनामुल नाथानेन्दा पछि उत्पन्न हुने कुरालाई व्यक्त गर्छ भनेको छ है। हामीलाई थाहा छ अस आशाको काम चाहिँ के हो भने एउटा क्रियाकलाप यहाँ छ भने अर्को क्रियाकलाप दुईटाको यहाँ जोड्ने काम यसले गर्छ है। हामीले कसरी पढेका थियौँ अस आशालाई, हेर्नुहोस् त एकचोटि यता हेर्नुहोस् है त, सटिकमा म बताउँछु ल। कस्तो छ भने अस आशाको प्रयोग चाहिँ एउटा डेफिनेसनले वा एउटा मात्रै क्लजले चाहिँ पुरा हुँदैन है, यसको धेरै कुराहरू हेर्न पर्ने हुन्छ। सामान्य अर्थमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अस आशाको प्रयोग गर्ने अवस्था चाहिँ के हो भने यहाँ हेर्नुहोस् त, क्रमिक रूपमा भएका दुई क्रियाकलाप, अघि हामीले सेन्टेन्समा पढेका थियौँ नि अगाडि, क्रममा भएको सुन्छ भनेर पढेका थियौँ नि, क्रम मिलेको हुनुपर्छ, अर्डरमा हुनुपर्छ क्रियाकलाप चाहिँ भनेका थियौँ। क्रमिक रूपमा भएका दुई क्रियाकलाप जसमा एक अर्कामा अन्तर सम्बन्ध वा त्यो दुईवटा क्रियाकलाप मध्ये एक अर्कामा रिलेसन हुन्छ है। पहिलो क्रियाकलाप हुनु र दोस्रो क्रियाकलाप हुनुमा चाहिँ के हुन्छ, सम्बन्ध हुन्छ, अन्तर सम्बन्ध हुन्छ भने अघिल्लो क्रियाकलापको कारण, अघिल्लो वाक्यको कारण, यदि सेन्टेन्सको कुरा गर्ने हो भने चाहिँ अघिल्लो सेन्टेन्स र पछिल्लो सेन्टेन्स भनिन्छ। क्रियाकलाप भन्ने हो भने अघिल्लो क्रियाकलाप र पछिल्लो क्रियाकलाप, भाषा एउटै हो है, भाषा फरक भए पनि भन्न खोजेको एउटै हो है। अघिल्लो क्रियाकलापको कारण वा अघिल्लो वाक्यको कारण चाहिँ दोस्रो क्रियाकलाप वा दोस्रो वाक्यमा प्रभाव वा असर परेको देखिन्छ भनेर बुझ्नुपर्छ हामीले मेन है। अब यहाँ हेर्नुहोस् त एक्जाम्पल, यहाँ छ याक्सोगी इसस, याक्सोगी इत्ता, बाचा गर्नु, कसैलाई केही कुरा म यसो गर्छु भनेर कमिटमेन्ट जनायो, वाचा भएर। मन्ज भनेको पहिले, छिबे खासयो घरमा गएँ। यहाँ के बुझिन्छ भने पहिले यो मान्छेले वाचा गरो, त्यही वाचा गरेकै कारण ऊ मन्ज छिबे खासयो पहिले घरमा गयो। अब के बुझ्नुहोस् भने बाचा गरेको कारण वा बाचा गरेको कुराले गर्दा उसको प्रभाव के देखियो या ऊ पहिले घर जानु पर्यो, प्रभाव वा असर भनेको चाहिँ यो हो। र अघिल्लो सेन्टेन्समा कारण भनेका छौँ नि हामीले, तपाईँले सोध्नुहोस् त ऊ योभन्दा अगाडि मन्ज छिबे खासलाई वे भनेर सोध्नुहोस्, किन पहिले घर गयो भनेर कारण सोध्नुभयो भने याक्सोगी इसास भन्ने एन्सर आउँछ है, बाचा भएर, बाचा भएको कारण ऊ छिटो घर गएको हो नि त। यसरी पछिल्लो वाक्य वा पछिल्लो क्रियाकलापको कारण चाहिँ अघिल्लो वाक्यको हुन जान्छ भने अघिल्लो वाक्यको कारण प्रभाव वा असर चाहिँ दोस्रो वाक्यमा पर्न जान्छ। यो एउटा कुरा हो है। हेर्नुहोस् त, थारीगा फुरज्यस, पहिले खुट्टा भाँचियो, खुट्टा भाँचिएर फ्यङ्वने खासयो हस्पिटल गएँ हो। मान्छे हस्पिटल गएर खुट्टा भाँचिन्छ कि खुट्टा भाँचेर हस्पिटल जान्छ त? खुट्टा भाँचेर हस्पिटल जान्छ, त्यो त सामान्य कुरा, हामीले बुझ्नुपर्ने कुरा। तर पहिले खुट्टा भाँचियो अनि मात्रै हस्पिटल गयो, यसरी बुझ्नु पर्यो है। यहाँ क्रम मिलेको छ नि त, यसलाई हामीले अगाडि राखेर फ्यङ्वने खास थारीगा फुरजेसयो भन्नु भने त अर्डर मिलेन, क्रम मिलेको हुनु पर्यो। र खुट्टा भाँचिएको असर के पर्यो त? ऊ हस्पिटल जान पर्यो, हस्पिटल जानुको कारण के त? उसको खुट्टा भाँचियो। यसरी कारण र प्रभाव चाहिँ दुईवटा सेन्टेन्समा भेटिन्छ, एउटा क्लज यो हो है। यसले अहिले यहाँ चाहिँ क्रमिक रूपमा भएका दुईटा क्रियाकलाप भन्नुको कारण यही हो। अब गो र असासको चाहिँ यतिले मात्रै पुग्दैन, यो रेगुलर जस्तो विगतका एक्जामहरूमा सोधिएको ग्रामर हो यो। असास लाग्ने अरू धेरै क्लजहरू छन् हैन। हामीले आज अब यो असासलाई डिटेलमा जाने हो भने फेरि यो च्याप्टर हामीले असास र गोमै हामीले सीमित गर्नुपर्छ, हामी एडभान्स पढ्दैछौँ। अहिले सामान्य अर्थमा त्यहाँ भन्न खोजेको कुरा चाहिँ यो हो भन्ने कुरा क्लियर हुनुहोस्। म तपाईँहरूलाई छुट्टै क्लास चाहिँ कम्पेरेटिभ ग्रामरहरूको जुन 7 बजेबाट 9 बजेबाट क्वेसन ब्याङ्कहरू पढ्ने क्रममा लिन्छु भनेको छु, त्यतिखेर जति पनि कम्पेरेटिभ ग्रामर छन् सबैलाई तपाईँहरूलाई चार्ट बनाएर एक्जाम्पल सहित सबैको क्लियर गराउँछु, ठिक छ? ल यसरी जाने है। यो क्विट गरिदिउँ, बाँकी छ?
गरिदेऊ। ल ल हेर्नुहोस्, यसरी बतायो यसले। फेरि म एकचोटि यसको बारेमा व्याख्या गरिदिन्छु, यहाँहरूले हेर्नुहोला। यसले के भन्यो भने असो आस चाहिँ थोङ्साए फुत क्रियामा लाग्छ, आफै नेयुङ्गी अगाडिको विषय चाहिँ मन्जैरनाको पहिले उत्पन्न हुन्छ। सेन्टेन्समा अगाडिको कुरा पहिले उत्पन्न भयो नि त। अघि पनि हेर्नुहोस् त, खुट्टा भाँचिएर हस्पिटल गएँ, पहिला त खुट्टा भाँचिया हो नि त होइन, उत्पन्न भएर। थुइवे नेयुङ्गी पछाडिको विषय चाहिँ नाजुङ्गे इरनामुल्ला थानेन्दा पछाडि उत्पन्न हुन्छ, किनकि हस्पिटल जाने काम त खुट्टा भाँचिएपछि पछाडि खुट्टा भाँचिनुभन्दा पछाडि उत्पन्न भएको कुरा हो नि त होइन। यसरी बतायो यसले, ठिक छ। ल अब हेरौँ, अब यहाँ अस आस कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाइएको छ। यहाँ चाहिँ जम्मा तीनवटा कुराहरू छन्। ओ र आ आयो भने आस, उ र अ, उ र इ आयो भने अस, र हादा आयो भने हेस। अब हामीले चाहिँ अलिकति यसलाई बृहत रूपमा पढेका थियौँ, इन्फर्मल पढ्दाखेरि पढेको कुरा नै यसमा लागू हुन्छ भनेर बुझ्ने है। हामीले कसरी पढेका थियौँ? भिएसटी को अन्त्य ओ र आमा छ भने आस, भिएसटी को अन्त्य चाहिँ उमा, अमा र उमा छ भने अस, हैन। त्यसै गरी भिएसटी को अन्त्य इ र यमा छ भने यस, भिएसटी को अन्त्य हादामा छ भने हेस, हैन। त्यसै गरी भिएसटी को अन्त्य ए भन्ने भवेलमा छ भने एस। यसरी हामीले भवेल जतिलाई सर्लक्क छुट्याएर पढ्यौँ। अनि कन्सोनेन्टमा पनि के गर्यौँ? कन्सोनेन्ट भन्दा माथि ओ र आ भएमा आस, त्योभन्दा बाहेक अरू जे भए पनि के हो त, बाहेक अरू जे सुकै भए पनि अरू भएमा चाहिँ के लगाउने भनेर पढेका थियौँ हामीले? अस। हामीले पढेको नियम जे छ त्यही अनुसार क्लियर हुनु होला। यो चाहिँ तिनटामा मात्र दिएको छ, जसरी सजिलो लाग्छ हामीले बुझ्नु पर्यो, ठिक छ। कसैलाई कन्फ्युज छ यो अस आस जोड्ने तरिका? छैन है, म डिटेलमा गइनँ है। इन्फर्मल पढ्दाखेरि पनि प्र्याक्टिस गरेका छौँ, अस आस पढ्दा पनि प्र्याक्टिस गरेका छौँ, त्यसै गरी अ I I plus फोसेउ पढ्दा पनि प्रयोग गरेका छौँ, अ I I plus छुसेउ पढ्दा पनि प्रयोग गरेका छौँ, होइन। धेरै ठाउँहरूमा हामीले यो जोड्न सिकेका छौँ। ल हेर्नुहोस् त, अब खादाको चाहिँ के हुँदो रहेछ अस आस जोड्दा? खास। खास भनेको गएर। चिक्ताको चिगस। के हो चिक्ता भनेको? खिच्नु, वा कहिलेकाहीँ चाहिँ थिच्नु पनि हुन्छ है, फेरि सधैँभरि खिच्नु मात्रै हुँदैन है, थिच्नु पनि हुन्छ। ल थोचाक खादा भनेको चाहिँ के हो त? आइपुग्नु है, यसरी बुझ्नु पर्यो है त। ल यहाँ हेर्नुहोस् त, एक्जाम्पल दिएको छ यहाँ। ए भनेको के हो त? एक्जाम्पल। एमुन पनि भन्छ, यसको फुल फर्म चाहिँ एमुन, एमुनबाट ए भयो है एक्जाम्पल। छिबे वास सुयसयो भनेको छ, के भने होला? घरमा आएर आराम गरे। यहाँ कुन टेन्समा छ यो? पास्ट टेन्समा छ है। अब टेन्स चाहिँ नर्मल्ली हामीले ख्याल गर्नुपर्ने कुरा, पछाडि पास्ट टेन्समा आए पनि यसरी अस आस प्रयोग गर्ने जुन ग्रामर छ नि, जस्तो त्यसमा चाहिँ पास्ट टेन्स कहिले पनि लाग्दैन र फ्युचर पनि लाग्दैन। यो दुईटा कुरा ख्याल गर्नुपर्छ है। भन्न खोजेको अर्थ के हो भने, जस्तै ओदा भन्ने भर्ब छ, यसलाई पास्ट टेन्समा हामी के बनाउँछौँ? वासुम्निदा वा वासय बनाउँछौँ। यसलाई पास्टमा लगेर अनि त्यस पछाडि चाहिँ उयो अस आस जोड्न चाहिँ पाइँदैन। हेर्नुहोस् त, ओदालाई हामीले वास आस जोडेका थियौँ नि, त्यसै गरी वासास भन्न पाइयो त? अब पाइएन। यस्तो चाहिँ गल्ती हुन्छ। भनेको भर्बलाई जहिले पनि ओदाको वास प्रेजेन्ट फर्ममै अस आस जोडेको हो, मान्दुल्दाको मान्दुरस प्रेजेन्ट फर्ममै अस आस जोडेको हो, ओल्ला खादाको ओल्ला खास प्रेजेन्ट फर्ममै अस आस जोडिएको हो। अब अस आस जोड्दाखेरि चाहिँ भिएसटी, जसरी यहाँ हेर्नुहोस् त, ओदालाई सर्लक्क दा हटाइदिने अनि त्यसपछि सिधै के गर्ने? आस जोडेर वास बनाउने नि त। पास्ट टेन्समा फ्युचर टेन्समा नलगिकन अस आस जोड्दाखेरि चाहिँ अब अस आस जोडिसके पछाडि सेन्टेन्सको एन्डिङ चाहिँ युजल्ली है, सबैमा म भन्दिनँ, अलमोस्ट सेन्टेन्स वा युजल्ली चाहिँ के गरिन्छ त? पास्टमा टुङ्गिएको हुन्छ है। हामीले कस्तो बुझ्नुपर्छ भने अस आस चाहिँ नर्मल्ली के हो? पास्ट हो, अनि गो चाहिँ के हो त? प्रेजेन्ट र फ्युचर हो भनेर बुझ्छौँ हामीले, ठिक छ।
गर्न बाँकी र अहिले गर्ने क्रियाकलापमा गो लाग्छन्। पास्ट चाहिँ असआस चाहिँ पास्ट हो भनेर बुझ्छौँ, तर सबै सेन्टेन्सहरूमा त्यो लागू हुन्छ भन्ने चाहिँ होइन है। यसरी बुझ्नुपर्छ। छिबे वास सुयसयो, घरमा आएर आराम गरे है। अब यो एक्जाम्पल जुन छ, अघि नै पढेको सेन्टेन्स अथवा हामीले माथि पढेको वर्णनसँग कसरी मिल्यो त भन्ने कुरा हुन्छ। फेरि घरमा आएर आराम गरे, किन घरमा आउँदैमा सबैले आराम गर्छन् त? गर्दैनन्। एकअर्कामा अब कारण खोज्यो भने किन आराम गरौँ भन्दा घरमा आएर कारण भेटिन्छ त? स्पष्ट छैन नि। घरमा आउने बित्तिकै आरामै गर्नुपर्छ भन्ने त हुँदैन। अघि नै हामीले खुट्टा भाँचेपछि हस्पिटल जानुपर्छ, एकदम स्पष्ट कारण थियो, खुट्टा भाँचेपछि त रेस्टुरेन्ट जान मिल्दैन थियो। तर यहाँ त घरमा गएपछि आरामै गर्नुपर्छ भन्ने कुरा त अलि स्पष्ट भएन। एउटा कुरा के हुनुपर्छ भने यो कुरा नि बुझ्नुपर्छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति कुनै स्थानमा जान्छ र त्यहीँ केही क्रियाकलाप गर्छ भने चाहिँ त्यो अवस्थामा पनि असआस लाग्छ। हेर्नुहोस् त, तपाईँले भन्नुभयो हाक्वने खास हाङ्गुगरुल खुङ्गुए हो हुन्छ कि हाङ्गुगे अथवा हाक्वने खागो हाङ्गुगरुल खुङ्गुए हुन्छ? खास, किनकि तपाईँ इन्स्टिच्युटमा जानुभयो र त्यहाँ अध्ययन गर्नुभयो है। सिजाङे खास मुलगनुल सासयो कि सिजाङुल खागो मुलगनुल सासयो त? सिजाङे खास। कि तपाईँले मुलगन किनेको सिजाङमै हो, तपाईँ जानुभएको सिजाङमै हो, तपाईँ आउनुभएको इन्स्टिच्युटमै हो, तपाईँले अध्ययन गरेको इन्स्टिच्युटमै हो। कुरा बुझ्नुभयो? यसरी कुनै पनि व्यक्तिले कुनै स्थानमा जान्छ र त्यही स्थानमा कुनै क्रियाकलाप गर्छ भने यहाँ चाहिँ असआस लगाउनु पर्छ। यसको एक्जाम्पल त्यही हो। छिबेवास सुयसयो, छिबेवा ओगो सुयसयो हुँदैन, छिबेवास भयो। अब एउटा मात्रै क्लजले असआस छान्न सकिँदो रहेछ त? यो कुरा पनि ख्याल गर्नु पर्यो। घरमा आएर आराम गरे, ऊ घरमा आराम गरेको भन्ने कुरा बुझिन्छ र क्रम मिलेको छ, पहिले घरमा आयो अनि आराम गरौँ, ठिक छ? ल अर्को सेन्टेन्समा जाउँ। खिम्पाबुल मान्दुरस, खिम्पाब बनाएर छिङ्गुदुल आगो मगुल कयो, साथीहरूसँग खानेछु। पहिले खिम्पाब बनाउने काम भएको छ, त्यसपछि साथीहरूसँग खाने कुरा व्यक्त गरेको छ, ठिक छ? नर्मल्ली चाहिँ पास्ट टेन्समा आउँछ, तर यो सेन्टेन्स पनि गलत छैन, फ्युचरमा आउँदैमा सबै गलत हुँदैन, किनकि तपाईँहरूलाई एन्सर छान्दै गर्दा एउटा न एउटा क्लजलाई टेकेर चाहिँ तपाईँहरूले छान्न पर्ने हुन्छ, होइन? अब जाउँ। सामुसिरुन अदियैसयो, कार्यालय कहाँ छ भनेर सोधिएको छ। इछुङुरो ओल्ला खास, उक्लिएर गएर, ओरुन्चोगुरो खासेयो, दायाँतिर जानुहोस् है। अब यहाँ पनि के गर्नु पर्यो? दोस्रो तलातिर पहिले उक्लेर जानु पर्यो, त्यसपछि चाहिँ दायाँतिर जानु पर्यो है। यसरी तपाईहरुलाई उक्लेर जाने, झरेर जाने, यसरी लोकेसनहरू बताउँदै गर्दा पनि र क्रमिक रूपमा भएको आधारमा पनि यहाँ पनि असआस प्रयोग गरिएको छ, ठिक छ? सेन्टेन्स क्लियर छ? ए अगाडि जाउँ त्यसो भने। टिपमा छ असआसनुन, असआस चाहिँ आप्थुई भनिएको छ। आप भनेको के हो? अगाडि, वा हामी यसलाई आफे भनेर पनि पढेका थियौँ। र थुई भनेको के हो? पछाडि, यसलाई हामी थुइए भनेर पनि पढेका थियौँ। आफ र थुई एकैचोटि राख्दाखेरि चाहिँ अगाडि पछाडि भन्न खोजेको हो है। हामीले है दुईवटा फरक क्रियाकलापलाई जोड्छ है भनेर भनेका थियौँ, एउटा अथवा दुईवटा फरक वाक्यलाई जोड्छ भनेका थियौँ, एउटा अगाडिको वाक्य एउटा पछाडिको वाक्य। त्यो दुईटैलाई एकैचोटि भन्दा चाहिँ के भयो? आप्थुई भयो। असआस चाहिँ अगाडि र पछाडिको छरे भनेको छ। छल भनेको के? छल साछाल भनेको त हामीले के भनेर पढेको? गुम्बा भनेर पढेको हो कि होइन? त्यसरी पढायो। तर यहाँ चाहिँ त्यो अर्थ होइन। यहाँ चाहिँ के हो त? पक्ष है। के हो? पक्ष, अघिल्लो पक्ष अथवा दोस्रो पक्ष, अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ, सेन्टेन्ससँग रिलेटेड भएको हुनाले खण्ड। सेन्टेन्स हेर्नु न, यो असआस लागेको भन्दा अगाडिको खण्ड र असआस लागेको भन्दा पछाडिको खण्ड। वाक्यमा त यस्तो पो हुन्छ त हैन? अगाडि र पछाडिको खण्डमा इन्नुन रहेको हेङवे गतिविधिको ख्वाल्यमसँग भनेको सम्बन्ध, सम्बन्ध चाहिँ मिल्जफान ख्यङउए भनेको छ। मिल्जफादा भनेको नजिक हुनु है, मिल्जफादा भनेको चाहिँ नजिक हुनु, सम्बन्धित हुनु है। सम्बन्धित भएको अवस्थामा वा नजिक भएको अवस्थामा सायुङ दुईको प्रयोग भएर। ल हेर्नुहोस् यहाँ असास प्रयोग गर्ने अवस्था भनेको चाहिँ के भने असास लागेको अगाडिको वाक्य र असास लागेको पछाडिको वाक्य वा खण्ड चाहिँ के हुनुपर्छ, नजिक हुनुपर्छ, यिनीहरूको सम्बन्ध हुनुपर्छ भन्न खोजेको त्यो हो। भएर गो भन्ने अर्को ग्रामर छ नि, गो नुन ख्वाल्यनसँगै अम्नुन सम्बन्ध नभएको ख्यङउए सायुङदुइन्दा अवस्थामा प्रयोग गरिन्छ। एक अर्कामा रिलेसन छैन भने चाहिँ गोको प्रयोग गर्ने, र एक अर्कामा सम्बन्ध नजिक छ हैन, यिनीहरू अन्तर्निहित छन् आपसी कुरामा, यिनीहरू दुईटा वाक्यहरू चाहिँ एक अर्कामा रिलेटेड छ भने त्यो सिचुएसनमा चाहिँ असासाको प्रयोग गर्ने भन्यो यसले। ठिक छ, यसरी बुझ्नु पर्यो है। जस्तो यहाँ एक्जाम्पल हेरौँ हामी ल। ओसुल फसस ओचाङे खरसयो भनेको छ। ओचाङ भनेको के? ओचाङ भनेको चाहिँ कपडा राख्ने दराज। अनि खल्दा भनेको के हो त? झुन्ड्याउनु, ह्याङ्गिङ गर्नु र डायल गर्नु पनि भन्छौँ हामी। ओसुल फसस कपडा फुकालेर ओचाङे खरसयो दराजमा राखे है। अब यसमा चाहिँ हामीले अघि उहाँले सोध्नु भएको थियो कपडा लगाउनुमा त हामीले गो भन्दै पढेका थियौँ है। कुनै पनि कुरा लगाउनुमा चाहिँ के, जस्तो हामीले सिन्तामा के गरेका थियौँ, सिनको, इप्तामा इपको है, सुदामा सुगो भन्दै पढेको हो नि त हामीले होइन। कपडा लगाउनुसँग त के हुन्छ, गो लाग्छ भनेको थियो। फत्तामा चाहिँ असा आशा लाग्ने हो भनेर सोध्नु भएको थियो नि होइन। अब कस्तो हुन्छ भने यो चाहिँ सेन्टेन्सको यो चाहिँ फलानु भवमा नै यो लाग्छ भनेर कण्ठ गर्दै गर्दाखेरि चाहिँ सबै भवहरूको त्यो सम्भव पनि हुँदैन होइन। यसरी बुझ्नुपर्छ। जस्तो के हुन्छ भने हामीले केही भवहरू यस्ता छन् जस्तो हामीले यो फलानु भवमा चाहिँ यो लाग्छ भनेर कतिपय कुराहरू तोकेर भन्न मिल्छ। जस्तो हामीले सिनको, इपको, सुगोलाई हामीले सिन अस, इब अस भन्दै हामीले अहिले सेन्टेन्स बनाएका छौँ त छैन। त्यसै गरी हाम्रो यो अस आस पनि हेर्नुहोस् न, कतिपय भवहरू आन्ता, खल्लिदा, इरनादा होइन, यस्ता भवहरूसँग जहिले पनि के लाग्छ, आशा अस लाग्छ। तर सबै भवहरूमा अब हामी भव त धेरै छन्, कुन भवसँग के लाग्छ भनेर कण्ठ गरेर पनि सबै सम्भव हुँदैन र सबै कुरा भवले मात्रै पनि डिटरमाइन गर्दैन, सेन्टेन्सको प्रकृति पनि हेर्नु पर्यो होइन, सिचुएसन अनुसार पनि हामीले हेर्नु पर्ने हुन्छ। अब के छ भने एकअर्कामा सम्बन्धित भएको अवस्थामा चाहिँ अस आस प्रयोग गर्ने, सम्बन्धित नभएको अवस्थामा चाहिँ गो प्रयोग गर्ने भनेर यहाँ डेफिनेसन गरेको छ। अब यहाँ हेर्नुहोस् त, ओसुल फस कपडा खोलेर ओचाङे खरसयो, कपडा खोल्यो त्यसपछि कपडा खोलेपछि दराजमा राखिन्छ, क्रम मिलेको छ यहाँ होइन। अनि त्यस पछाडि कपडा खोलेपछि दराजमा राख्ने, किनभने पहिले खोल्नु पर्यो त्यसपछि दराजमा राख्नु पर्यो। कपडा खोलेपछि दराजमा राख्ने कुरा एकअर्कामा सम्बन्धित छन् भन्ने कुरा व्यक्त गर्यो यो प्याराग्राफले चाहिँ, ठिक हो। अर्को छ थारासी आन्थे तारासीसँग छनुवा आगो फोन गरेर छन्यगुल मगसयो खाना खाएँ। अब यो सेन्टेन्स चाहिँ किन सम्बन्धित छैन त फेरि?
फोन गर्यो अनि साँझ खाना खाने फोन गर्ने।
कस्तो छ भने नर्मल्ली कपडा खोलेपछि चाहिँ दराजमा राखिन्छ होइन, तर अब फोन गरेर साँझको खाना खाएँ भन्नुको मतलब पहिले फोन गरेँ, फोन राखेँ, त्यसपछि साँझको खाना खाएँ। हे साँझको खाना खानलाई तारालाई फोन गर्नुपर्छ हो? तपाईँहरू कसलाई गर्नुहुन्छ साँझको खाना खानलाई? गऱ्यो भने खानासाना खाइसकेपछि सुत्ने बेला गर्नुहुन्छ होला होइन, कि के हो कि ओढ्नेले मुख छोपेर है। ल अब के छ, तारासी आन्थे छनुवा आएको, पहिले तारासीलाई फोन गर्यो, त्यसपछि साँझको खाना खायो, किनकि यिनीहरू वास्तवमा दुईवटा फरक क्रियाकलाप हुन्, एउटा साँझको खाना खाने, एउटा तारासीलाई फोन गर्ने, दुईवटा क्रियाकलाप छन्, ठिक हो। दुईटा क्रियाकलाप छन्, एकअर्कामा रिलेटेड छैनन्, किनकि तारालाई फोन गर्ने बित्तिकै साँझको खाना खानुपर्छ भन्ने पनि छैन, साँझको खाना खाने भन्दा अगाडि उसलाई फोन गर्नुपर्छ भन्ने पनि छैन। यिनीहरू दुईवटा क्रियाकलाप हुन्, एकअर्कामा यिनीहरूको सम्बन्ध खासै छैन।
यसरी बुझ्नुपर्छ। यसरी दुईवटा क्रियाकलापमा एकअर्कामा सम्बन्ध छैन भने चाहिँ गो र सम्बन्ध छ भने अस आस भन्ने कुरा व्यक्त गर्यो। यसको के हो त भन्ने कुरा चाहिँ आफूले फाइन्ड आउट गर्नु पर्यो, यो कस्तो खालको सेन्टेन्स हो भन्ने चाहिँ। ठिक छ? ल अहिले यति गरौँ। म तपाईँहरूलाई गो र अस आसाको बारेमा फेरि डिटेलमा एक च्याप्टर लाग्ने नै गरी मजाले सबै कुरा लिएर आइहाल्छु है त। ठिक छ? ल अगाडि जाउँ। फोगिवा खाच्ची मुन्चाङुल वानसँग आस्यो भनेको छ। उदाहरण जस्तै वाक्यलाई पुरा गर्ने। वैसाय खादा कम्पनीमा जानु, इरादा काम गर्नु। वैसाय खास इरेयो कम्पनीमा गएर काम गर्छु। कहाँ गरेको काम? कम्पनीमा। जहाँ गयो त्यहाँ काम गर्यो, अघि हामीले भनेको छ। ल अनि पहिले कम्पनी गयो, त्यसपछि काम गर्यो। ख्वाइरुल सादा फलफुल किन्नु, खिसुक्सा समक्ता होस्टलमा खानु। के हुन्छ होला अब? गो लाग्छ? अब यहाँ असास प्रयोग गर्न सिकाइएको हो। यहाँ गो र अप्सन असास चुज गर्नुहोस् भनेकै छैन, होइन? यो सबै असास लगाएर सेन्टेन्स बनाउने हो कि यहाँ चाहिँ। ठिक छ? अब कता कता चाहिँ अलिकति नमिलेको हो कि जस्तो फिल भएर तपाईँहरूले गो भन्नुभयो होला। ख्वाइरुल सादा खिसुक्सा एस मक्ता, ख्वाइरुल सास खिसुक्सा एस मगसयो वा मगयो, होइन? किन्छ अनि खान्छ नि त, होइन? पहिले किन्न पर्यो नि त खानुभन्दा पहिले, क्रम त मिलेको छ नि त। सबै कुरा खोजेर त भएन नि, फेरि क्लजहरू त सबै मिल्ने त हुँदैन नि त एउटै वाक्यमा त, होइन? पाल्लेरुल खत्ता कपडा उठाउनु, खेदा पट्याउनु। अब के हुन्छ? पाल्लेरुल खत्ताको के हुन्छ अब? खरस हो। ठिक छ, खरस। बस यो हुनुपर्छ के खदस। किन? यहाँ ध्यान दिने, खत्ता भनेको हिँड्नु पनि हो र कपडा उठाउनु पनि हो। यदि हिँड्नु भन्ने अर्थबाट प्रयोग गर्नुहुन्छ भने खत्ताको इन्फर्मल के हुन्छ? खरस वा खरयो हुन्छ भने कपडा उठाउनुबाट चाहिँ के हुन्छ त? खदयो नै हुन्छ। यसरी बुझ्नुपर्छ है। वर्ड एउटै भए पनि प्रयोगको आधारमा ख्युचिक हो कि फुलख्युचिक हो, यसरी चेन्ज गर्नुपर्छ। कपडा उठाउनु चाहिँ के हो त? ख्युचिक हो, त्यही भएर खदयो भयो। हिँड्नु चाहिँ के हो? फुलख्युचिक हो, त्यही भएर खरयो भयो। ठिक छ। अब यहाँ कपडा उठाउनुसँग रिलेटेड भएर पाल्लेरुल खदस खेयो। पहिले कपडा पट्याउने कि उठाउने? उठाएपछि नै पट्याइन्छ, पहिले पट्याएर त उठाउने कुरो हुँदैन। क्रम मिलो नि त यहाँ। ठिक छ। अहिले त्यही भने होइन, दुईटा वाक्य क्रम मिलेको वाक्य भने होइन। फसुएसन नेरिँदा बसबाट झर्नु, छिपकाजी खर खाँदा घरसम्म हिँडेर जाने। पहिले घरसम्म हिँडेर जाने कि बसबाट ओर्लिने? बसबाट ओर्लिने हो नि त। फसुएसन नेरेछ छिपकाजी खर खायो। ठिक छ। ल अगाडि जाउँ है। खुरिमुल फोगो फोगिवा खाच्ची थेवाए फस्यो है। चित्र हेर्ने, उदाहरण जस्तै वाक्य पुरा गर्ने। मान्दुरुल चिदा भनेको के? चिदा भनेको चाहिँ के हो त? स्टिम गर्ने हैन, बाफले चाहिँ पकाउने भनेर बुझ्नुहोस् है, स्टिम गर्ने। अझै मुअसुल मगसयो भनेर सोधेको छ। हिजो के खानुभयो? मान्दुरुल च्यास मगसयो, मोमो स्टिम गरेर खाएँ भन्यो। हेर्नुहोस् न, अब यहाँनिर अरू तीनवटा भबहरू र पिक्चर दिएको छ, यसलाई पनि त्यसै गरी सेन्टेन्स बनाउने। अझै मुअसुल मगसयो, ल भन्नुहोस् त। चिगेरुल थेवस है। थेउदा भनेको के हो? तताउनु, रिहिट गर्नु। पहिले पकाइसकेको कुरालाई फेरि तताउने कुरालाई चाहिँ थेउदा भन्छ भनेर पढाएको छ है। चिगे तताएर खाएँ। अझै मुअसुल मगसयो लामेनुल कुरियस मगसयो। कुरिदाको के हुने भयो अब? कुरियस। खेरानुल सामता छ यहाँ। अझै मुअसुल मगसयो खेरानुल के भन्नुभयो? साम्यस भन्दै हुनुहुन्छ है यहाँ। सामताको के हुने भयो अब? सामास हुने भयो नि। कन्सोनेन्ट बेन्डिङ भएपछि माथि ओरा भएपछि आशा लगाउनु परेन। ल अगाडि जाउँ, थेवाई हेरौँ है। ल हेरौँ।
वाङमिन र फुवाङ बीचको कन्भर्सेसन रहेछ। फुवाङ सिनुन योरी आनुन गसुल छुवायो के भनेको?
मान्छेलाई गर्ने कुरा
फुवाङसीलाई चाहिँ कुकिङ मनपर्छ वा खाना बनाउने कुरा मनपर्छ, मन पराउनुहुन्छ भनेर सोध्यो। ने हजुर भनेको मनपर्छ। योरी आनुन गे छुइमियो,
गर्ने
कुकिङ गर्ने कुरा, खाना बनाउने कुरा चाहिँ मेरो रुचि हो, हबी हो, हैन? मुसुरुम सिगुल छाल मान्दुरयो,
कुन खाना
कुन खाना राम्रो बनाउनुहुन्छ, कुन चाहिँ खाना राम्रो बनाउनुहुन्छ भनेको राम्रो पकाउनुहुन्छ। फुवाङले भन्नु छनुन तक्पोकिरुल छाल मान्दुरयो, म चाहिँ तक्पोकी राम्रो बनाउँछु। कुरेछ, त्यसैले तक्कुकिरुल, तक्कुक चाहिँ छाजु मान्दुरसम्म गयो, प्राय बनाएर खान्छु। तक्पोकिरुन अतक्के मान्दुरयो, तक्पोके कसरी बनाइन्छ भनेर सोध्यो फेरि वाङमिनले है। अब फुवाङले भनेको छ तके, तकमा, तक भनेको के? केक, राइस केक, राइस केकमा छेसो आगो, छेसो भने सागसब्जीहरू, त्यसै गरी याङन्यम भनेको नि मसला, हैन, मसलाहरू नखु राखेर कुर्यायो, उमालिन्छ। छनुन तकपोकिए, म चाहिँ तकपोकीमा लामेन्दो नहोयो, लामेन भनेको नुडल्स, म चाहिँ तकपोकीमा नुडल्स पनि राख्छु। यसरी बनाउँदो रहेछ। कन्फ्युज छ के यो कन्भर्सेसनमा? अगाडि जाउँ त्यसो भए हुन्छ। क्वेसन छ, थेदाफे भयो। फुवाङ सिनुन छुइमिगा मोयो, फुवाङसी छुइमिगा मोयो योरियो, कुकिङ होइन त फुवाङसीको छुइमी। भन्नुहोस्, फुवाङसिनुन तकपोकिरुल अतक्खे मान्दुरयो, कसरी बनाउँदो रहेछ? ल यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ भने तके छेसो आगो, तकमा सब्जी र याङनमुल नखो, याङनम राखेर कुरियो, उमाल्छन्। यसरी बनाउनु रहेछ नि त, होइन? खुरिगो लामेन्दो नआयो, त्यसपछि लामेन पनि राख्छन्। ठिक छ, ल अगाडि जाउँ। छेसिदोइन उल्लेख गरिएको फेयनुल अभिव्यक्तिलाई वार्योङायो प्रयोग गरेर थेवाए फस्यो। खिम्ची चिगे, खिम्ची ग्रेभी, खिम्ची खानाको परिकार। मान्दुल्दा खिम्ची खोगिरुल नथा,
खिम्चीमा चाहिँ मासु
खिम्चीमा मासु राख्नु वा हाल्नु। मुसुन उम्सिगुल छाल मान्दु रह्यो भनेर सोधो गाले, कुन खाना राम्रो बनाउनुहुन्छ? छ नुन म चाहिँ उयाको खिम्ची चिगे ल्याएर खिम्ची चिगेरुल छाल मान्दु रह्यो, म चाहिँ खिम्ची चिगे राम्रो बनाउँछु। खुरेछ, त्यसैले खिम्ची चिगेरुल छाजु मान्दुरस म गयो,
खिम्ची प्राय बनाएर खान्छु।
खिम्ची चिगे प्राय बनाएर खान्छु। खिम्ची चिगेरुन अत्तखे मान्दु रह्यो, खिम्ची चिगे चाहिँ कसरी बनाइन्छ भन्दा खिम्ची खिम्चीमा खोगिरुल नखो, खोगी राखेर कुर्यो उमालिन्छ। ठिक छ, ल अब हेर्नुहोस्, थोन्जान चिगे खानाको परिकार भनेर बुझ्नुहोस्। कुरिदा उमाल्नु, थोइन्जाङे छेसोरुल नथा, थोइन्जाङमा छेसो राख्नु है, सोयाबिनको चाहिँ ग्रेभी है त। ल बनाऊ अब फेरि हामी यसलाई चाहिँ हामीले यसरी बनाऊ। फेरि गारना भन्ने पात्र राखेर मुसुन उम्सिगुल छाल मान्दु रह्यो, नाले भन्न पर्यो छनुन थोइन्जान चिगेरुल छाल मान्दु रह्यो, म चाहिँ थोइन्जान चिगे राम्रो बनाउँछु, मिठो बनाउँछु। खुरेछ, त्यसैले थोइन्जान चिगेरुल छाजु कुर्यस म गयो उमालेर खान्छु है। मान्दुरस भन्नु भने त्यो बनाउने मेथडै हो हुन त होइन, यहाँ चाहिँ हामीले कुरिदा भएको हुनाले कुरेस म गयो। त्यसै गरी थोइन्जान चिगेरुन अतक्खे मान्दु रह्यो, थोइन्जान चिगे कसरी बनाइन्छ भनेर सोध्नु पर्यो। अब थोइन्जाङे छेसोरुल नखो कुर्यो भनेर भन्नु पर्यो। ठिक छ, यसरी सेन्टेन्स बनाउनु पर्यो है। युयोङान फियोन हेरौँ अब।
यगि मुसुन खोगी थुरखासयो भनेको छ। के भने होला यो? अब यो भन्न खोजेको कुरा चाहिँ के हो भने यो केसँग रिलेटेड छ भनेर बुझ्नुपर्छ है। यो चाहिँ नर्मल्ली तपाईहरुलाई मैले भनेको छु 30 देखि 34-35 को बीचमा एउटा क्वेसन गर्ने र त्यसमा सुट गर्ने एन्सरको रूपमा चाहिँ यो युयङ एन्ड फ्युयनमा भएका सेन्टेन्सहरू, वर्डहरू एन्सरको रूपमा प्रयोग हुन सक्छ है। अब यो चाहिँ सामान्य अर्थमा के भन्न खोजेको हो भने इग मुसुन खोगिए यो कुन मासु हो भन्न खोजे हो। यो चाहिँ इन्फर्मल हो, यो चाहिँ फर्मल शब्द हो वा सेन्टेन्स हो, यसरी बुझ्नुपर्छ। जस्तो तपाईले यो के को मासु हो भनेर सोध्नलाई पहिले खाएर टेस्ट गरेर के को मासु हो भनेर सोध्नुहुन्छ? कतिखेर सोध्नुहुन्छ? खानुभन्दा पहिले वा तपाईँ खानुहुन्न भने तपाईँले त्यो खाना खानुहुन्न, के को मासु हो भनेर सोध्न मिल्यो होइन? अथवा तपाईँले खानुभन्दा पहिले चाहिँ यो खाना कसैले केही खाना अगाडि छ मानौ, यो के खाना हो भनेर सोध्नु पर्यो। यो भन्नलाई त कहाँ चाहियो? अगाडि चाहियो फेरि, होइन र? सुन्ने र भन्ने दुईटै मान्छेको नजिक भएको चिजलाई यो भन्ने होइन। इगत छगत खुगत पढायो नि हामीले। यो के को मासु हेर्नुहोस् त, इग मुसुन खोगिए हो, यो के को मासु हो भने हो वास्तवमा। अब यसलाई चाहिँ खानाभित्र हालेपछि त फेरि त्यो खानामा जान्छ नि त, खानामा हाले हुन्छ नि त। अब थुरो खाँदा भने त भित्र जानु, मासु त आफै जाँदैन, हाल्नु पर्यो, ठिक हो। भनेपछि यो खानामा के को मासु हाले हो भन्न खोजे हो हाम्रो भाषामा भन्नुपर्दा। कुरो बुझ्नुभयो त? के को मासुबाट बनाइएको हो, के को मासु हो भनेर सोधेको हो। हेर्नुहोस् त, यदि मुसुन खोगी थुरा खास हो भने यहाँ चाहिँ के को मासु हालेको छ अथवा यो चाहिँ के को मासुबाट बन्यो हो भने नि त। यगिनुन थाक्खोगीगा छोकुम थुरस, यहाँ चाहिँ अलिकति थाक्खोगी हालेको छ, कुखुराको मासु छ भनेर भन्यो, ठिक छ। यसरी बुझ्नु पर्यो के यो खानुभन्दा अगाडि कुनै कुरामा के हालेर बनाइएको रहेछ, छेर्यो के रहेछ हैन, खोगी सेङ्सन के रहेछ भनेर सोद्धाखेरि चाहिँ यगि मुसुन खोगी थुरखास के को मासु गयो, के को मासु भित्र गयो भन्दा नि के को मासु छ, यो के को मासु हो भनेर भने हो, ठिक छ। ल अगाडि जाउँ त्यसो भए।